मैले
केही रहन्छ त्यसो आइडिया।
त्यसले सबलाई गाली गरिरहेको थियो र मैले त्यसलाई अब एचआरएल र एनआरआइसी बेला हो कि होइन?
एकजनालाई ब्लक गरेको छु, त्यही मान्छे हो। मैले ब्लक गरेको मान्छे एकजना मान्छे हो, त्यही मान्छे हो भनेर भनिरहेको छु मैले। अनि राम्रो भयो मैले ब्लक गर्छु,
हजुर हजुर।
राम्रो भयो मैले ब्लक गर्छु। मैले अहिले ब्लक गरेको मान्छे भने उहीको पहिला ब्लक त अरूलाई त उसलाई त he doesn't deserve, he doesn't know how to, I mean वा के भन्ने मैले, he doesn't know anything about the economics. He knows English, how to talk in English, that much he know, that's all. He knows how to talk in English, that's all.
Hindi also no.
अरू त मलाई त्यस्तो छैन। मैले फर्स्ट डेमा नै उसँग कुरा गरेँ भने, फर्स्ट डेमा कुरा गर्दा त yes I'm a refugee, I'm from उहाँ सोमालिया भनेर भने हो भने, सबैको अगाडि यहीँ भने हो भने, अझ मैले कति प्रमोट गरिदिन्थेँ त्यसरी विदेशी मान्छेहरूलाई उ गर्नुहुन्न है भनेर मैले गरिदिन्थेँ। अनि के के भने के त्यो कन्सिस्टेन्सी मान्छेसँग मजा आउँदैन कि कुरा गर्न। उसले रुम खोल्छ नि, उसैको रुममा गयो भइहाल्छ नि, उसले खोलिरहेको हुन्छ। म त जान्दैन, मैले ब्लक आफैले ब्लक गरेको मान्छे अब के जाने उसको रुममा।
कसरी बित्या छ दिनहरू?
हजुर,
दिनहरू कसरी बित्या छ अहिले?
अब त्यही अब एनआरआइसी हेरे बढे हेरिन्छ हेर्नु। अब एचआरएल आफ्नो एचआरएल छ, एनआरआइसी छैन। एचआरएलले जितोस् जितोस् भनेर बसिन्छ प्रमोदजी। अब के गर्ने, कहिले जित्ने हो कहिले?
त्यही त, सबैले एचआरएल किन्ने, बुम हुने चाहिँ एनआरआइसी हो भनिरहेको थिएँ मैले, त्यस्तै भएको छ। सबैको हातमा एचआरएल छ अनि अब कसरी बढ्ने?
होइन, बढा चाहिँ एनआरआइसी बढाएको छ हेर्नुहोस्। अब त्यस्तो सर्किट चाहिँ एनआरआई लगाइन्छ, आफूसँग एचआरएल छ।
त्यस्तो छ परिस्थिति, अब के गर्ने?
तर एनआरआइसी त
सबैसँग एचआरएल। हजुर हजुर, भन्नु भन्नु।
एनआरआइसी त फापेको स्टक थियो क्या मलाई पहिलाको उसमा, त्यसमा लाग्यो नि हुन्थ्यो, फापेको थियो, धेरै राम्रो भएको थियो।
तपाईँलाई सुरुमा नि फापेको थियो नि सर, सुरुमा नि तपाईँलाई धेरै राम्रो भएको थियो नि। अन्त यो सबैले एचआरएल एचआरएल भन्छन्, त एनआरआइसी नबढिकन एचआरएल बन्नु पर्यो कि? मेरो कुरा त्यति हो। एनआरआइसी बन्नु हो, त्यही भएर एनआरआइसीमा
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन प्रमोदजी, त्यस्तो हुँदैन। बढेपछि दुइटै बढ्छन्। जित्न चाहिँ एचआरएलले जित्छ जस्तो लागेको छ मलाई, होइन?
जित्छ र खै मलाई त लाग्दैन सर, कसले खार लाने त्यहाँ अब?
अलिक पछिसम्म त्यो राइट आउने बेलासम्म, अर्को वर्षसम्ममा जित्छ कि अर्को वर्षसम्ममा,
खै मलाई त खै त्यस्तो लाग्दैन भित्रदेखि, किन हो किन।
अर्को वर्षसम्ममा। किन भन्दा रिपोर्ट त त्यसको भन्दा एचआरएलकै राम्रो छ नि त।
हजुर,
एचआरएलमा त्यो ऊ छ, प्रिमियमको पैसा छ होइन। अब मुद्दा सुद्धा भएर न अहिले त्यो केही चलाउनु नभए मुद्दा सुद्धा फैसला भएपछि त त्यसको खुला भएपछि त अब केही न केही एउटा त्यसको टुङ्गो लगाएपछि त केही न केही हुन्छ नि त। त्यो हो नि त, त्यसको चाहिँ छ नि, गुदी छ नि। अब यसको रिजर्भ हेर्नु र यसको चाहिँ जुन फ्री रिजर्भ हेर्नु र उसको त्यो सेयर प्रिमियम हेर्नुमा त आकाश पातालको फरक छ नि। तर लगानी चाहिँ यो हाम्रो इन्सुरेन्स कम्पनीहरूले चाहिँ एनआरआइसी नै किनेको छन्।
अब क्लब हाउसमा सोचिरहेको थिएँ एनआरआइसीको
फेरि धेरै एनआरआइसी किन्छन्, थोरै एचआरएल किन्छन्।
सबै एनआरआइसी किने नि। एचआरएलमा त्यस्तो संस्था लगानीकर्ताले बाई गरेको देखिएको छैन, तर 1100तिर किनेको देखिया छ, 8-10 लाख किता 1100 नजिकमा चाहिँ उनीहरू फस्या छ। त्यो हुनाले एचआरएल त्यहाँसम्म अब उनीहरू त्यहाँ भएको बेला जान सक्छ कि भन्ने अनुमान हो। त्यो 1150 कि 60सम्म एकचोटि पुगेको नि प्रकाश सर है त्यो एचआरएल एकचोटि।
1150 पुग्यो हो, 1155 पुगेको थियो।
त्यो बेलामा के हाम्रो दिपेन्द्र अग्रवालसँग 1.5 लाख किता थियो त्यो बेलामा?
मलाई थाहा छैन, त्यो थाहा छैन।
त्यो उनले आफैले भने जस्तो लाग्थ्यो, एउटा साथीको भएको हुनाले त्यहाँ ऊ थियो भनेर।
ए
नभए खासै त्यस्तो माथि त कसैले पनि बाइङ गरेको त देखिँदैन यस्तो हेर्दाखेरि एचआरएलको। अब एकचोटि अब एनआरआइसीले गर्दाखेरि एचआरएललाई फाइदा हुने भयो, यति चाहिँ हो।
हो, त्यो फाइदा, त्यो त डेफिनेटली, त्यो त फाइदा एनआरआइसीले गर्दा एनआरआइसी बढेपछि एचआरएल पनि बढिहाल्छ, त्यो चाहिँ हो।
डेफिनेटली।
पछि त्यो राइट सेयर आउने बेलासम्ममा त्यो आएर समाधान भएपछि पछि पछि जित्छ कि जस्तो लाग्छ के अरे मलाई त एचआरएलले। किन भन्दा एनआरआइसीको पर्फर्मेन्समा त्यति सुधार देखिने भन्दा पनि त्यसले रिपोर्टै टाइममा पब्लिस नगरिदिने। अब फोर्थ क्वार्टर रिपोर्ट अस्ति भर्खर पब्लिस गरेको छ, हेर्नु त।
अहिले त फर्स्ट क्वार्टर होला बल्ल।
के
फर्स्ट क्वार्टर निकाल्यो क्या?
त्यो फर्स्ट क्वार्टर हो कि कुन क्वार्टरको अस्ति भर्खर निकालेको
होइन, फोर्थ क्वार्टर अस्ति भर्खर निकाल्यो, फर्स्ट क्वार्टर अहिले निकाल्यो। अहिले अस्ति भर्खर निकालेको जस्तो लाग्यो नि, कति निकालेको नि एपिएस पनि थाहा छैन, हेरेको छैन मैले।
3-4 त होला नि हौ।
छ होला, 3-4 त डेफिनेटली 8, 10, 12 होला नि।
नमस्ते प्रकाश सर, नमस्ते।
1 रुपियाँ 89 पैसा, 1 रुपियाँ 89 पैसा।
त्यस्तो गति साडा त छैन हो त्यो एनआरआइसी, 8, 10, 12 त होला नि।
खै त्यति त छैन होला फर्स्ट क्वार्टरमा।
होइन हौ, 1 रुपियाँ 89 पैसा, 1 रुपियाँ 1 रुपियाँ
नेगेटिभ छ है, नेगेटिभ छ है, नेगेटिभ छ
एक पो हो त
होइन, अस्ति
इपिएस।
यार, एक
पोजिटिभ भयो क्या।
हो र नि, हेत्तेरिका।
वान चाहिँ रहेछ।
1 रुपियाँ 89 पैसा क्या अस्ति पोजिटिभ भएको।
हँ?
होला, फर्स्ट क्वार्टर रिपोर्ट हो।
के
अब एनआरआइसीको ढिलो आउनु कारण चाहिँ के हो भने सर,
ए फर्स्ट क्वार्टरको हो त्यो? ए
अब सबैले ढिलो दिने के डाटाहरू, त्यही भएर नि होला। अब संस्था सुशासनमा अब गर्ला नि।
पछि एनआरआइसी पछि फेरि राइट सेयर पनि हुन चाहिँ हुँदैन है, त्यो एचआरएलको चाहिँ हुन्छ, किनभने सरकारले पैसा जुटाएकै छैन होला।
हजुर, ठिकै छ नि त। एचआरएल खै त अब एचआरएल बुम हुने भयो त्यसो भए।
भइरहेछ त, भइरहेछ त, एचआरएल
त्यही फेरि एनआरआइसीले।
ए भइरहेछ है।
बढिरहेछ त, एचआरएल राम्रैसँग हेल्दी कारोबार छ।
तपाईँ हामीले 2-4 हजार किता किनेर बढ्दैन क्या, कतिपटक भनौँ मैले।
त्यही त, अब एनआरआइसी त्यही त, एचआरएल बढ्ने हो भने एनआरआइसीमै भर पर्ने हो क्या, यति चाहिँ बुझ्नुहोस्।
प्रकाश सर नमस्ते।
एनआरआइसी नबढिकन एचआरएल माथि जान्छ भने विश्वास मलाई लाग्दैन।
नमस्ते, के छ सोनबदन?
अब यी बुम, अब लाइन पक्रियो प्रकाश सर, लाइन पक्रियो आज, लाइन पक्रियो एचआरएलले, लाइन पक्रियो प्रकाश सर।
के छ सोनबदन, के खबर आयो आज? के खबर ल्यायो? हजुर हजुर, के को केले?
एचआरएलले
एचआरएलले लाइन पक्रियो, ऊ खबर ल्याइहाल्यो। अब सोनबदनले लेटेस्ट खबर ल्याइहाल्छ नि।
लाइन पक्रिसक्यो,
लाइन पक्रियो?
लाइन पक्रियो देखियो के अरे प्रकाश सर, लाइन पक्रियो।
हजुर।
अब एनआरआइसी 8% जाँदै गएको छ, यो पनि हुत्तिँदै गएको छ प्रकाश सर, पैसा आउन खोजेको छ होइन। तपाईँको आजको टप टर्नओभरमा 1 नम्बरमा छ एनआरआइसी, 5 नम्बरमा छ एचआरएल।
अँ
भनेको अब पुरानो फर्ममा अब अदर सेक्टर चाहिँ फेरि पुरानो फर्ममा आएको हो कि गरेको छ, अब त्यो चाहिँ भोलि दिनले बताउला।
ए ल ल,
तर आज एचआरएल र एनआरआइसीको मात्र कारोबार हेरिन्छ भने तपाईँको 1 अर्ब 12 करोड 13 करोड त तपाईँको दुईवटा कम्पनी मात्रै कारोबार भएको छ आज, 1 अर्ब 12-13 करोड, जबकि नेप्सेमै 8 8.5 अर्ब मात्र छ होइन।
हजुर, ल ल,
1 अर्ब
यो राम्रो खबर हो, ल राम्रो खबर हो, सबैलाई उपयोगी शिक्षा हो, यो उपयोगी इन्फर्मेसन हो।
हो, 8.5 अर्बमा 1 अर्ब 13 करोड चाहिँ यो दुईवटा कम्पनीमा मात्र कारोबार भएको छ। अब यो भनेको अदर सेक्टरभित्र पर्यो यो दुईवटा कम्पनी। अब यसले लाइन पक्रे हो कि गरेको छ, अब भोलिको दिनले बताउँछन्। फेरि पनि त्यतिकै पैसा हाल्न इच्छुक छ कि छैन खेलाडी। अब यहाँभन्दा माथि लैजानलाई त धेरै अझै पैसा चाहिन्छ। भोलि पनि यही यत्तिकै जति पैसा चाहियो भोलि पनि त्यो भयो भने चाहिँ अनि फेरि नयाँ ट्रेडरहरू, हाइड्रोबाट झिकेका मान्छेहरू, पैसा झिकेका मान्छे फेरि आइहाल्छन्, यतैतिर आइहाल्छन् नि।
त्यो किन भन्दा त्यो एनआरआइसी पनि देख्दा ठुलो देखिए नि उसको अर्डिनरी किता धेरै छैन क्या, त्यसको अर्डिनरी किता त्यति धेरै छैन होइन।
कति सर? 2 करोड 14 लाख किता हो कि जस्तो लाग्छ है।
अनि खोइ अब तपाईँ मलाई पहिला थाहा थियो, अहिले त्यसो छैन।
त एचआरएलको अलिक बढी छ, एचआरएलको 3 करोड किता हुन्छ।
एचआरएलको अलिकति बढी छ, त्यही भएर नै एचआरएलले गाह्रो भइरहेको छ माथि जानलाई।
हो, 1 करोड किता बढी छ एचआरएलको। हजुर।
त्यही त, त्यही भएर माथि जानलाई गाह्रो भइरहेको छ नि त।
राधीले कति जति बोनस डिभिडेन्ड दिन सक्ने क्षमता जति राख्दछ भन्ने कुरो पनि चलिरहेको छ। देला 5-6% कि के हो कुरो? दिन सक्छ।
राधी त मेरो भत्ता खान किनेको फिनिस, भत्ता रोकियो, मेरो भत्ता रोकियो,
ए रोकिसक्यो त्यसमा?
रोकियो भने त्यो अहिले निकासा भएन।
ए निकासा चाहिँ भएन। ए आउने बाटै बन्द त भएको छैन नि।
बेरुजुमा छ दाइ, बेरुजुमा।
अब होइन, आउने बाटो छ असार मसान्तसम्म यो उ गरेर रकमान्तर गरेर भयो भने राधीमा निकासा गराउनुपर्छ असार मसान्त।
होइन हाइड्रो त मलाई त हाइड्रो त प्रकाश सर, हाइड्रो त मलाई त भोलि नै फर्किन्छ जस्तो लाग्छ त मलाई त। किन हो, मलाई त्यो भित्रैबाट त्यो कहिले काहीँ आउँछ नि, त्यस्तै भइरहेछ मलाई त। भोलि हाइड्रो पनि फर्किने तपाईँको, अनि यता अदर्सले पनि साथ दिने, बजार बुम डबल डिजिटले बजार उड्ने, त्यस्तो पो देखाएको छु त मैले।
हाइड्रो मैले त भनेकै छु कि।
हाइड्रो थोरै, हाइड्रो तपाईँको थोरै 1%ले मात्र पोजिटिभ भएर तपाईँको, अनि अदर सेक्टरले साथ दियो भने त बुम बुम भइहाल्छ नि मार्केट भोलि त।
अनि पवनजी, मैले आउने बित्तिकै तपाईँ डिपी मैले जुम गरेर पनि हेरिसकेँ।
अनि लर्न टु अर्न भन्दै लर्न एन्ड अर्न भन्दै मजाको चार्ट बोकेर आउनुभएको रहेछ। लु तपाईँले नै अलिकति यसको बारेमा भनिदिनु त के हो कुरो।
अनि सोनामजी, त्यो आज नबढ्ने चाहिँ भोलिदेखि बढ्नलाई हो मार्केट चाहिँ।
सरहरू नमस्ते, नमस्ते सरहरू, मेरा प्यारा प्यारा मित्रहरू, सरहरू, गुरुहरू नमस्ते।
ल भन्नु ल, पवनजी नै ल, पवनजी भन्नुहोस् ल, तपाईँकै बाँकी थियो अब।
हजुर हजुर नमस्कार। ल पवनजी ल।
ल।
म अहिले बाहिर छु सर, हल्लामा चाहिँ म धेरै बोल्न मिल्दैन, सुन्ने मात्र हो है सरहरू।
ल ठिक छ, त्यो पनि ठिक छ।
ल।
पवनजीले पनि राम्रो चित्र कोर्नु भएको रहेछ है।
बडो रमाइलो छ। ल ल ल सन्जु दाइ, अब तपाईँ केही छ दिन हिजो आज के कुरो के हो?
होइन सरहरू, यो हाइड्रो नफर्केपछि त बजारै उतार्नु पर्ला लाग्यो त, के हो कुरो यार? हाइड्रो बाहेक अरू बडा बजार थामिँदैन क्या हो? यो यस्तो पो देखिन्छ त, के हो कुरो?
थामिन्छ थामिन्छ, ब्याङ्क बढ्यो भने पनि थामिन्छ, अरू पनि थामिन्छ, ब्याङ्क थामिन्छ।
मैले धर्का हेर्दाखेरि चाहिँ अब धेरै ओभरसोल्ड जोनमा गएर अब भोलि फर्किन्छ भनेर देखाउँछ धर्काले।
अनि त्यो अशोक सरले भन्दाखेरि तल भन्दाखेरि तल भनेको चाहिँ तलको चित्र हो होइन, अनि माथि भन्दा एकदम भावुक स्वरले भन्नुभएको छ, माथि एकदम क्या डढाइ डढाइ भन्नुभएको छ। त्यो भएर माथिको स्वर चाहिँ अब के हो के हो कि कसो अशोक सर?
होइन, के बढ्छ के घट्छ भन्ने सेकेन्डरी कुरा हो कि, तर हाइड्रो नबढिकन मार्केटै फर्किँदैन, यो चाहिँ अलिकति के हो पारा भन्ने हो क्या।
हेलो, बढ्छ हो, बढ्छ बढ्छ। के मार्केटमा बसेर यो 2600को उसमा यत्रो बिन्दुमा आएको बेला मार्केट अनि फेरि के फर्किने त? फर्किने नि त्यस्तै त्यस्तै सबै फर्किन्छन्।
होटल 400 अङ्क बढेर के गर्ने? आज संसार खुसी हुनुहुन्छ यार, ओएचएल बढेर यार, झन्डै सर्किट।
सर्किट हान्छ र त्यो पछाडिको 15 मिनटको नियमले ध्वस्तै बनाएको छ नि।
फर्किन त फर्किन्छ आरबी सर, कता फर्किन्छ भन्ने कुरा हो कि ब्याक फर्किन्छ कि।
आजको सिम्टम्स हेर्दा चाहिँ हाइड्रोमा चाहिँ लो क्यापको अलिकति बाहुल्यता थियो र अलिकति हल्का मिड क्यापको बाहुल्यता भएको हिसाबले त्यताबाट फर्किन्छ होला मेरो हिसाबमा।
बन्टुले एनआरसी फेक हो कि सचमै बढेका आएर टपिसर आएर रुम खोलेछ। त्यो पनि अचम्म, त्यसलाई नै पागल भएको त्यसले, त्यो पनि 900 आउँछ भनेर लागेको थियो
कसले प्रमोदजी?
हजार। त्यसो कुरा मैले पत्याउने त त्यो बन्टु के जाने कि भनेको के जाने त्यो।
अघि
त्यहाँबाट मैले उसको
तपाईँलाई एक लट हान्न आइसकेको थियो, हामी फेरि कसले झारिदियो कि
मैले सोध्नु मैले ट्याक्स मैले त्यसलाई त्यही
प्रमोदजी भनिसकेको थियो,
त्यहाँ रुम खोलेर छ टपिक
तपाईँलाई
सर त्यति जान्ने,
राखेर
नि गाली दिँदै होला।
ए, सुन्नु न प्रमोद सर, त्यति जान्ने भए त्यसले एनएफए 600 हुँदा विरोध गरेको थियो नि, अनि त्यो त माथि पुग्यो।
त्यसले खालि विरोध मात्रै गर्दो रहेछ क्या हो, त्यो स्टकहरू केही पनि गर्दो रहेछ क्या त्यसले, खालि विरोध मात्रै गर्नु गाली मात्रै गर्नु आउँदो रहेछ कि त्यसलाई।
जान्ने भएको भए त्यो एनएफए 600 बेचाउँछ।
त्यसको कुरो कस्तो हो भन्दाखेरि फन्डामेन्टल भन् सिर्फ किन्यो पहिला बैङ्कमा चुर्लुम्म भएको छ साथी, बेच्न जानेन। अनि पोहोर सालदेखि कहिले परारदेखि मार्केटमा आयो, त्यस पछाडि त्यो यता पनि छिर्न सकेको छैन, उता पनि छिर्न सकेको छैन। अनि बैङ्क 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 भनेर बस्या त्यो इन्डियन मार्केट सम्झिने फ्रस्ट्रेट नै भएको छ असाध्यै। अनि साथी यो किन यसरी विधि साह्रै विधि आत्या भने भर्खर मान्छेमा के अरे मान्छे नयाँ मान्छे एक वर्ष डेढ वर्ष भयो मार्केटमा छिरेका, तिनलाई चाहिँ अहिले नै अत्ताएर मार्केटले कहाँ त्यसरी छोडेर चाहिँ अनि नयाँ ग्राहक खोज्न कहाँबाट जाओस् फेरि मार्केट। त्यो भएर मार्केट धेरै तल आउँदैन, नयाँ ग्राहक पाउँदैन धेरै तल आयो भने। त्यो भएर मार्केट यतैबाट फर्किनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। यतैतिरबाट फर्केला 10-20 पोइन्ट तल माथि भएर। फेरि कता लागे, कहाँ झगडा परेछ त्यतैतिर लाग्यो क्या हो।
सधैँ यही कुरा हुने भयो क्या आरबी सर, यही कुरा हो तपाईँको भाषै सधैँ यही कुरा हुने भयो। त्यो भाषा नै साइडवेज गयो क्या।
जान्दिनँ त्यस्तो साइडवेज त यसरी चाहिँ मार्केट घट्नु नमानेर साइडवेज गएको त यो त राम्रो हो नि। सही सही घटायो भए त बर्बाद हुँदैन थियो भने। यो साइडवेज गएको त यो त बुझिन्छ नि त कुरो, यसले त कुरा बुझाउने यस्तै हो, दुई चार अङ्क दुई चार अङ्कको साइडवेज अनि एकै दिन एकैचोटि 50-60 अङ्क लिएर आएर त्यसलाई रोक थाम्न खोज्ने, फेरि साइडवेज फेरि थाम्न खोज्ने, हुँदा हुँदै अलिकति केही न्युजमा माथि जान्छ।
8 पोइन्ट तल, 8 पोइन्ट। ए हाम्रो पुरुषोत्तमजी र यहाँ पुरुषोत्तमजी हो र होइन नि? पुरुषोत्तम दाहाल। ए हजुर नै हुनुहुँदो रहेछ त। बाफ्रे,
के हो?
के पारा हो, डिपिसिपी चेन्ज गरेर यस्तो ह्यान्डसम बनेर बाफ्रे, तपाईँ त कोडा हुँदो रहेछ त मान्छे त।
यो जमानाको फोटो हो लन सर, जमानाको।
त जमानाको फोटो होस् कि कुन कुन मानाको फोटो होस्, जुन मानाको भए पनि त। ए ल कोडा, तपाईँको बोलीचालीबाटै तपाईँको लगभग हाइट त लगभग 6 हाराहारी होला भन्ने त मलाई लागेको थियो।
छ छ, लगभग लगभग छ, 5, 10, 11।
हो लगभग किनभने त्यो बोलीचाली न तपाईँहरूको होइन, जो पनि बोल्नुहोस् होइन, कसैको आजसम्म फोटो नहालेको मान्छेको भन्नुहोस्, बोलीचालीबाटै थाहा हुन्छ कि तपाईँको हाइट यति छ भन्ने कुरो।
छ नै चाहिँ त छैन।
अलिअलि थोरै मात्रै फरक पर्ला, नत्र लगभग थाहा हुन्छ। तपाईँको ठ्याक्कै 5'5" हो, 5'5" 5'6" होइन भने त ल।
बुढा त्यस्तो
थाहा रहेछ पुरुषोत्तम सरलाई अस्ति मैले सोधेको।
ए 6 फिट 6 फिट।
ए नलेजीको 6।
त्यस्तो हावा हावा गफ
ल मेरो भन्नु त दाइ,
ए लन सर,
बुढाले यार।
मेरो
ल ए यहाँ नलेज सर, हाम्रो लन सरको हाइट चाहिँ कम छ है, मैले थाहा पाइसकेको छु।
अँ, त्यही भएर अर्कालाई डल्ले डल्लै देख्छन् बुढा।
ए होइन होइन होइन, हाइट कम छैन, नर्मल मेरो 5'6" 5'7" हो, 5'6 नै हो।
नर्मल हो, त्यही नर्मल हाइट छ क्या तपाईँको। अब होइन, मैले भन्नु खोजेको नर्मल हाइट छ भन्न खोजेको, कम भन्नाले हो चाहिँ त भने होइन।
ए त्यत्रो एकदम 6 हाराहारीको छैन, म त्यत्रो हाइट छैन।
मेरो घरमा चाहिँ कसैको पनि छैन है लन सर त्यति हाइट।
मेरो भन्नु त दाइ, मेरो
गोकुलजी त डिपीमै हुनुहुन्छ नि।
भन्नु न त, डिपी हेरेर भन्नु न त।
तपाईँ त 6 पुगिहाल्नु नि यतिको त।
6 म छैन दाइ, तपाईँले पत्ता लगाउनु हुन्न रहेछ।
5'6" भनेको के 6 भनेको? तपाईँ 6 फिट भन्नुभयो।
5'6" पनि म 5'10" छु दाइ, 5'10"।
हजुर।
म 5'10" छु।
यो त अति भयो यार, 6 भन्ने अनि 5 6 भन्ने।
मलाई चाहिँ 5'5" अरे सिसा सर, हेर्नु न, गेस गरेका बुढा।
मैले त कुन टेक्नोलोजी रहेछ फोटो हेरेर, त पनि उस्तै गरेर पासपोर्ट साइजको फोटो हेरेर चाहिँ हाइट थाहा पाउने भनेको।
भोइस हेरेर, भोइस सुनेर, अरे भोइस सुनेर,
फोटो नि होइन।
खालको तपाईँ 6 फिट त हुनुहुन्न, तर 6 फिटभन्दा अलिकति थोरै, 5भन्दा त धेरै नै धेरै हो भनेर।
सिसा सरको बायोडाटा त गुगलमै आउँछ अरे त सर्च गर्दाखेरि, त्यही भएर।
आउँदैन, कहाँ आउँछ, 5'7" भन्दा माथि छु, 5'8" पुरा छैन के, 173 सेन्टिमिटरकै छु होइन।
कपाल लामो लामो यस्तो चुच्चो।
तर त्यो चाहिँ कपाल चाहिँ यसो माथि लगेर ड्रायरले ठाडो बनायो भने चाहिँ 5'8" नाग्छ हो, त्यो त ठिक हो। तर तपाईँले चाहिँ
त्यो यस्तो हुन्छ कि सिसा सर, दिनभरिमा हाम्रो दुईटा रूप धारण हुन्छ अरे, एकचोटि सरस्वती बसेको बेला पर्छ अरे, एकचोटि काली बसेको बेला पर्छ अरे, त्यो ठ्याक्कै मिल्छ र अहिले काली बसेको बेला परेर ट्याक्कै मिल्दिएछ क्या।
हो होइन, सरस्वती बस्या बेला हो सर मिल्ने सरस्वती।
त्यही नि रिस पनि उठाउन भनेर नि।
एकछिन एकछिन है सिसा सर।
सरस्वती बस्दा त मक्का भइहाल्छ नि फेरि,
अब सिसा सर एउटा त मिलाइहाल्नुभयो हाम्रो लन सर।
काली भयो भने भगवानै है हुन चाहिँ फेरि जिब्रो सिब्रो निकाले पनि।
अर्को पनि सिसा सर एकछिन
हाम्रो चेलीबेटी है, त्यसो नभनौँ, हाम्रो घरतिरको। हजुर सन्जु दाई।
होइन, एकछिन तपाईँलाई मजाक गरौँ, एकछिन माइन्ड नगर्नु होला। ल लन सर भन्नुहोस् त, हाम्रो सिसा सर कालो हुनुहुन्छ कि गोरो हुनुहुन्छ कि गाउँ गोरो हुनुहुन्छ कि निखर कालो हुनुहुन्छ कि निखर गोरो हुनुहुन्छ?
अब नेपालीको हाम्रो नेपालीको रङ त रङ त्यो रङ सोध्नु त त्यो त गलत हो नि दाजु। हामी त्यस्तो कालो पनि हुँदैनौँ, त्यस्तो उत्पात गोरो पनि हुँदैनौँ नि। त्यो त कमन क्वेसन भयो नि,
गाउँको भनिदिने भइगयो होइन।
त्यो त कमन क्वेसन भयो नि।
तर तपाईँहरूले नबुझेको मेरो हाइट
ल सर, ल सर, मेरो हेरेर भन्नु त मेरो हाइट।
ऐ चाहिँ मेरो हाइट सोद्धाखेरि मलाई भन्न मन लागेको उत्तर चाहिँ मेरो हाइट चाहिँ लाङटाङ लुरीको जत्रो छ, मलाई चाहिँ तपाईँको अन्नपूर्णभन्दा ठुलो बन्न मन छ भन्छु भनेको थिएँ। तपाईँहरूले के के भन्नुभयो, अब फेरि रङतिर लानुभयो।
त्यही त, रङतिर त नजाउँ।
ल सर, ल सर,
मेरो रङ त हाम्रो तराईको फाँटमा फल्ने चाहिँ अधिकांश चाहिँ तपाईँको चाहिँ यो ग्रेन्सको के स्टेपल्सको हामीले स्थायी रूपमा खाने खानाको जस्तो छ भन्नु पर्यो। पहाडमा फल्ने चाहिँ बीजको जस्तो छ भन्नु पर्यो। हिमालमा फल्ने हुवासुवाको चाहिँ फापरको जस्तो छ भन्नु पर्यो। मेरो रङ त देशको रङ छ नि, माटोको रङ छ नि।
बाफरे, कस्तो शब्दहरू ल्याउनुहुन्छ यार सिसा सरले।
हो नि, मान्छेको तपाईँले रङ र उचाइ सोध्नुहुन्छ भने उचाइ जहिले पनि चाहिँ सानो भए पनि हिमाललाई जित्ने हुनु पर्यो। रङ चाहिँ तपाईँको चाहिँ आफ्नो माटो अनुसारको रङ, आफ्नो फल अनुसारको रङ, आफ्नो संस्कार अनुसारको रङ हुनु पर्यो। त्यो फेर्ने रङ भएर काम लागेन। अहिलेको जस्तो अहिलेको धेरै रङ कस्तो छ भने न पूर्वेली हुन सक्यौँ, न आफ्नो संस्कृति समात्न सक्यौँ, आफ्नो संस्कृतिको राम्रो रङ सबै छोड्यौँ, नराम्रा मात्रै समातेर बसेका छौँ। पश्चिमाली संस्कृतिको सबै नराम्रा मात्रै समातेर बसेका छौँ, राम्रो सबै छोडेर बसेका छौँ। त्यस्तो रङ हुनु भएन। सकेसम्म ठ्याक्कै अपोजिट हुनु पर्यो या त्यसको नजिकै हुनु पर्यो। जताततैको राम्रो राम्रो समात्ने रङ हुनु पर्यो। त्यति हो।
खै रियासिसले भन्नुला भनेको कता हिँडिहाल्नुभयो? ए आउनु भएछ। अनि यो रियासिस चाहिँ यहाँनिर ठ्याक्कै यो के अरे भन्न सिसा सर तपाईँकै छिमेकी भएर किन यस्तो गोरो हुनुको कारण के, घरबाट बाहिर ननिक्लेर हो?
थाहा छैन, मैले रियासिसलाई भेटेको छैन। यो beauty lies on the eyes of beholder भन्छ, हेर्ने आँखामा चाहिँ सुन्दरता हुन्छ भन्छ। त्यसलाई मैले कसरी व्याख्या गरौँ दाइ?
ए हो र, तपाईँहरूको चिनजान छैन र? नजिकै हो नि त।
छैन, भेटेको छैन।
ए हो र।
ए भेटेछ भेटेछ।
ए अँ, एकचोटि भेटेको छ, एकचोटि भेटेको छ। हामीले भेटेकै ठाउँ ठ्याक्कै कटेँ मैले। अनि धेरै कति वर्षै भयो नि त रियासिस नभेटेको, त्यही भएर
2 वर्ष भयो, 2 वर्ष भयो।
हो एकचोटि भेटेको छ हो। अनि चाहिँ बुढाबुढीले भने चाहिँ त्यो कुनै चिज छोड्यो भने 9 दिनमा नौलो लाग्छ अरे, 20 दिनमा बिर्सिन्छ अरे। अब यहाँ त 700 दिन भइसकेछ। अनि
तर अहिले त साँच्ची नै हो, तपाईँलाई मैले बाटोमा झ्वाट्ट भेटेँ भने ठ्याक्कै चिन्दिनँ कि जस्तो लाग्छ। अनुहार चाहिँ याद छ पुरै।
तर यस्तो छ दाइ, त्यो तपाईँको अब उसमा भर पर्ने हो। मेरो फेस बडी चाहिँ तपाईँको 15 वर्ष 20 वर्ष अगाडि भेट्नेले जस्तो थियो, आज पनि त्यस्तै, नो चेन्ज।
त्यही त, त्यो त मलाई थाहा छ, त्यो त मलाई थाहा छ होइन, तपाईँको उमेरै देखिँदैन। त फ्याट्ट भेटियो भने चाहिँ एकचोटि चाहिँ अल्मलिन्छु जस्तो लाग्छ क्या। 2 वर्षभन्दा पनि बढी भयो होला है तपाईँ हाम्रो पनि भेट नभए त।
अलि कम भयो होला, अलि कम होला। रियासिस पछि तपाईँसँग भेट भएको थियो होला, बानेश्वर भेट भयो। तपाईँ, सन्दीपजी अनि को को हुनुहुन्थ्यो त्यति बेला, त्यसपछि भेट भएको छ
हाम्रो कुँवर सर अनि अनि अब हाम्रा नेपोली आएको थिए, अर्को को थियो, अर्को मेरो एउटा साथी थियो, बोलाएको थिएँ मैले चाबेलको।
हो।
अनि अरू पनि थिएको हो, बिर्सियो।
हो, अरू त्यति खासै केही भेट भएको छैन, दुई चारजना साथीहरू कहिले काहीँ भेट हुनुहुन्छ, अरू त्यस्तै हो। अब यो जागिर खाँदा फुर्सदै हुँदैन हेर्नुहोस्।
जागिर खाँदा पनि नभेट।
प्रकाश दाई त प्रकाश दाई भए मान्छे, प्रकाश दाई म आउँदा आउँदै प्रकाश दाई निस्किनु भएछ, कहाँ जानुभयो प्रकाश दाई?
होइन, अघि नै निक्लिनु भएको खै कता जानुभयो होला काममा। यसो बाहिर डिपार्टमेन्टल स्टोर छिरे कि बुढा सामान किन्नलाई।
सामान भन्नाले चाहिँ तरल सामान भन्नु खोजेको यो सन्जु दाइले, मैले बुझाएको छु नि कुरो।
अब त सबैले बुझिहाल्छ नि दाइलाई, सर हल्का बियर खान्छन् नि त दाइ, अरू खाँदैन। अचेल फेरि दाइको फेरि अर्कै छ पारा बियर पनि, त्यो सानो खालको, त्यो एउटा ऊ रहेछ माइल्ड टाइपको रहेछ, त्यो बियर खुब मन पर्दो रहेछ। अचेल धेरै त खानु हुँदैन, पहिला पहिला खानुहुन्थ्यो, अलिक बढी नै हुन्थ्यो कहिले, अचेल त कन्ट्रोलमै खानु हुँदो रहेछ दाइ।
राम्रो अहिले त होइन, पहिला भन्दा बोली पनि फेस पनि अनि त्यो चाम पनि यो फोटोहरूमा हेर्दा पनि धेरै राम्रो देखिएको छ। बिचमा त बिरामी पनि हुनुभएको थियो के के भन्ने सुन्थेँ। हुन त उहाँ नभए बेला छोडिदिनु, उहाँ कुरा के गर्नुहोस्। लु हजुरहरू कन्टिन्यू गर्नुहोस्। आज त हाम्रो प्रमोदजी हुनुपर्ने कि रे, नारायण प्रमोदजी टुप्पामा कसैलाई बोल्न नदिनु पर्ने, आउनु भएको रहेछ कि?
ए आइवरिकन हल्ला गरिवरिकन भर्खर निक्लिनु भयो।
ए
आज उहाँले लगभग लगभग क्लब हाउसमा रेकर्ड ब्रेकै गर्नुभयो, यत्रो लामो हल्ला गर्नुभएको थिएन, 2 घन्टा जति हल्ला गर्नुभयो
अनि हाम्रो हाफ प्यान्टवाला साथी त के हो, त्यो समिति दर्ता भएपछि देखाएर छोड्नुभयो क्या हो?
भन्नाले।
गौतमजी सङ्घ दर्ता भएपछि देखिनु भएको छैन क्या?
म सङ्घ दर्ता भयो, अब अहिले अब अर्को क्लब हाउस चलाउनुतिर बल छ उहाँहरूको अब अहिले उतातिर बल गर्नु पऱ्यो नि, त्यता बल गरेन फेरि सदस्यता बढेन भने त गाह्रो छ नि त, बल गर्नु पर्यो उतातिर।
होइन, आइरहनुहुन्छ आइरहनुहुन्छ। सिसा सर नमस्ते।
नमस्ते हजुर,
अहिले भ्यालीमा हो कि बाहिर हुनुहुन्छ तपाईँ?
म त भ्यालीमै हो हजुर।
तपाईँकोमा एक दिन आउने इच्छा गरिरहेको थिएँ मैले, भनिदिनु मिल्छ?
अब इच्छा त गर्नुभयो, म चाहिँ सिटमा हुन्छु हुन्न थाहा हुँदैन, फेरि त्यहाँ बसेर म स्टकका कुरा गर्ने पनि गर्दिनँ, फेरि गाह्रो त्यो हुन्छ।
होइन होइन, स्टकको कुरालाई होइन, मैले अकाउन्टको लागि हो। मेरो परिवारमा धेरै बाहिर हुनुहुन्छ कि त्यो रेमिटेन्सलाई अलि सजिलो हुन्छ कि गाइड गर्दाखेरि भन्ने कुरा।
त्यो कोही तपाईँ कहाँ जानुहुन्छ भन्नु, म त्यहाँ ब्रान्चमा कुरा गरिदिन्छु नि, किनकि मैले गर्ने काम पर्दैन त्यो
हजुर हजुर।
होइन।
मेरो त चुचेपाटी नजिक हो।
तपाईँ नजिकको चुच्चेपाटी गएर त्यहाँ गएर चाहिँ अनि तपाईँको के भएको र केस भन्नु त मलाई।
मेरो के छैन, परिवारमा धेरै बाहिर हुनुहुन्छ, उहाँहरूको नि गरौँ कि भनेको भन्ने भन्ने हिसाबले।
उहाँहरूको गर्न त उहाँहरू आउनु पर्यो नि।
अनलाइन मिल्छ होला नि त गाइड गऱ्यो भने त होइन?
के खाता खोल्नलाई त फेरि सिग्नेचर चाहियो नि त, के को लागि त नि?
अनलाइन मिल्नुपर्ने हो नि त सन्जु बाबा, होइन र?
यस्तो छ सर, त्यसो हो भने उहाँहरूले नै गर्नुपर्छ, हजुरले गरेर हुँदैन। अनलाइनमै सुविधाहरू छ, त्यहीँबाट त्यो saniyabank.com गएर अनलाइन सर्भिसेसमा गएर even 3 in 1 5 in 1 account छ, 5 in 1 account खोल्नुभयो भने सेयर ब्रोकर टिएमएस देखि लिएर सबै सानिया ब्याङ्ककै वाला टिएमएस आउँछ। त्यो टिएमएस भन्दा पनि सानिया ब्याङ्कमा अर्डर आउँछ, ब्याङ्कको स्टाफले त्यसपछि राखिदिन्छ। त्यो वाला बेच्न पऱ्यो भने, बेच्न नपर्ने हो भने चाहिँ अरू तपाईँको बेच्न पर्ने हो भने डिम्याट मात्रै खोले भयो, अनलाइनबाटै खुल्छ, अनलाइनबाट भेरिफिकेसन हुन्छ, भिडियो केवाइसी गरेर गर्छन् त्यहाँ साथीहरूले, दुईजना साथीहरूले गर्छन् है। अनि त्यसमा चाहिँ हजुरको सबै भेरिफाई भइसकेपछि उहाँहरूले नै खाता चलाउनु मिल्ने हुन्छ, बाहिरकै नम्बर चाहिन्छ, उहीँ जान्छ। अनि यहाँ चाहिँ हजुरले यहाँकोले चाहिँ युज गर्न, अरूले थर्ड पार्टीले युज गर्न चाहिँ मिल्दैन, त्यो सुविधा चाहिँ छ, अनलाइनबाटै छ सर, ब्रान्च पनि जानु पर्दैन, उहाँहरूले उहीँबाट प्रोसेस गर्नु पर्यो। अनि तपाईँको भिडियो लिँदा सबै चिज भेरिफाई चाहिँ गरिन्छ है।
मैले एउटा कुरा सोध्न चाहेँ सर, त्यो चाहिँ ठिक हो, तर उहाँहरूको श्रम स्वीकृति चाहिँ हुँदैन कि कार्ड होल्डर हो, त्यो मिल्छ कि मिल्दैन, त्यो चाहिँ जानकारी भएन मलाई।
कसले फालिदियो क्या सिसा सरलाई फेरि कि बाहिर जानुभयो? अहिले फोन ऊ आइरहेको थिएन।
कसले कसलाई भनेर हुन्छ र के भनेर हुन्छ भन्ने कसलाई थाहा नै हुँदैन नि त नि। कसलाई भन्ने? एउटा मान्छेले भनेको मान्छेले पुरा छन्, कुनै मान्छेले भनेर तपाईँको लिस्टहरूमा आउँदै गर्दाखेरि त्यो मान्छेले भनेको यो मान्छेले यस्तो यस्तो गर्छ भनेर त्यो मान्छेले पुरा छन् भने ए देउटा धोकेर ए मेरो बर हो भनेर त्यहीमै लाग्नु, त्यही किन्नु। त्यति सजिलो छ जिन्दगी जिउन। को छ बाँचेको, को छ हारेको?
टेस आएन रे, टेस चाहियो रे टेस। कहाँबाट ल्याउने होला टेस?
आज एउटा अचम्मै भयो मलाई यहाँनिर। मैले नबेचेको सेयर मलाई ऊ आएको छ क्या मेसेज। यस्तो पनि हुँदो रहेछ। म तिन छक परेँ, कहाँबाट यो यस्तो मेसेज कहिले देखाएको थिइनँ।
दाइ, आइडी चेक गर्नुहोस्, आइडी चेक गर्नुहोस् ब्रोकर,
होइन, त्यो सेयरै छैन, त्यो सेयर मसँग त्यो सेयरै छैन, नभएको सेयरको मेसेज आयो क्या। अनि म दङ्ग परेँ हेरेको भित्र एआइडिएफ गरेर।
नत्र ब्रोकरले बेच्दै होला त, ब्रोकरले बेच्दै होला।
होइन, मेरो मसँग त्यो सेयरै छैन, त्यो सेयरै छैन क्या, त्यो अचम्म लाग्यो मलाई त।
आइडी हेर्नु न, आइडी कसको हो पहिला?
ए
आइडी चेक गर्नुहोस् के पहिला, ब्रोकरले नत्र खोलेर बेच्दै होला अथवा उसैले किनेर उसैले बेच्दै होला के, थाहा नहोला त।
आइडी पनि मेरो होइन रहेछ, अरू कसको हो पनि थाहा छैन। के कता आउनुपर्ने म्यासेज कहिले कता आउँदो रहेछ है। म तिन छक परेँ कि त्यो सेयरै छैन मसँग, कहाँबाट मेरोमा आयो भन्छु। एकचोटि त रन्थनिए।
के भयो यहाँनिर? के म्यासेजमा के फाले फाले भन्छन् त्यहाँ? कसलाई फाले? माथितिर ल तानिहाल्छु नि म। ल आउनु। को को माथि हो आउनु, ल तानिहाल्छु म। के भयो, कहाँ गएछन् आज जनताहरू हल्ला गर्ने?
फेरि लाटो दाइले यस्तो तालले हुन्छ अरे एलियन राजा यार। के लेखेछ भनेको त लाभ भाइ अगर माका दुध पिए।
प्रोफेट भाइ हिँड्यो क्या भाइ तपाईँ? बजार साइडवेज गयो भने साथीहरू सब सेन्टिफ्ल्यान्ड हुने क्या, यस्तो तरिकाले हुन्छ। बजारमा आएपछि अलिकति डटेर लाग्नुपर्छ। तपाईँहरू यस्तो साह्रो हरेस नखानुहोस् न यार। मेरो आवाज आउँछ साथीहरू, कोही बोल्नु भयो भने बाहिरको आवाज आउँछ, हल्ला हुन्छ। एलएनजी तपाईँको नै हावा खुस्क्या हो। सब साथीहरू हायल कायल भयो यार।
म छु पवनजी, म छु। के भयो?
अँ हो सतीश सर, यहाँ साथीहरूलाई सान्त्वना दिनुपर्ने भयो। सब साथीहरू मुर्झायो क्या।
ए, किन यस्तो?
अब पालै पालो सेक्टर वाइज बुलाउने अरे क्या, पैसा छैन अरे जनताहरूसँग, पालै पालो बुलाउने अरे एक एकवटा सेक्टरमा। साथीहरू त्यसो भन्न थाले बजारका भेटरानहरू।
अँ,
3200 नआइकन बुल सक्छौँ कि जस्तो गर्न थाले क्या सरहरूले। अनि साथीहरू साह्रै चिन्तित हुनुभयो। हेर्नु सरहरू, यसरी तपाईँहरू हरेस नखानुहोस्। भाभी आउनु भनेर को आउनुभयो? मिजु को? सविता भाभी त होइन नि।
को हो फेरि? अरे पवन सरलाई त फेरि नाम पनि थाहा रहेछ त।
हजुर सतीश सर हजुर।
ए नाम थाहा रहेछ हजुरलाई भने कि?
पवन सर के बजार घट्यो भनेर मान्छेहरू चिन्तित भयो अरे पवन सर?
होइन सब शिथिल भयो यार। म अलिकति बाहिर छु क्या, यहाँ पसल गडाङ गुडुङ गर्न थाल्यो साथीहरू होइन। यसो डाटा साटा आज एनालाइसिस गरिदिनु पऱ्यो भनेर भनेको, अहिले यसो घर गएपछि गरौँला है सरहरू। अब बाहिर छु, हल्ला सल्ला के सुनाउनु सरहरूलाई यो बाइकका हर्नहरू। तपाईँहरू यसो नगर्नु सर, दुई चार कुरा बोल्नुहोस्।
अनि सुन्नुपर्छ है, सुन्नुपर्छ, हल्ला हल्ला सुन्नुपर्छ हेर्नुहोस्, हल्ला हल्ला सुन्ने हो। अनि पवन सर त्यो बजार घट्यो भने चिन्तित हुने मान्छेलाई भनिदिनुहोस्, एकै ठाउँमा बस्यो भने पैसा कमाइन्न, घट्दा अब घट्दा र बढ्दै कमाउने हो भनेर भन्नु पर्ला। अब
हो हो, बिल्कुल बिल्कुल। साथीहरू अलिकति उहाँ किन्न नपाएर गोजीभरि तपाईँको पैसा बोकेर चाहिँ उहाँहरू पैसा झर्छ कि जस्तो गरेर बसेका छन्। तिनीहरूले किन्ने ठाउँमा त आउनु पऱ्यो नि त। हाम्रो हेन्जो सरको किन्ने ठाउँमा आयो कि अर्को कसको लगभग 2600 रेन्जमा आइसक्यो, 2580 भन्नेले पनि अब त किन्नेवाला होला नि।
एन्जो सरको 2400 भन्दा अगाडि आउँदैन है किन्ने ठाउँ।
बजार चाहिँ त्यो 1950मा हामी 1800 कुरे जस्तो ठाउँमा अड्क्यो हेर्नुहोस् होइन। यहाँ कसैले किन्न पनि सक्दैन, बेच्न चाहिँ बरु अलिअलि घाटामा बेच्न सक्ला, नाफा भएको पनि बेच्न सक्दैनन् हेर्नुहोस्।
हो सर, घाटामा चाहिँ बेच्न सकिन्छ, नाफामा बेच्न सकिँदैन। यही हो सबभन्दा ठुलो कुरो भनेको सर।
होइन, खास नाफामा बेच्ने पनि होइन कि, खास नाफामा बेच्ने पनि होइन खास चाहिँ तपाईँहरूले बुझ्नु भएको छ कि नै कसरी छ होइन। बेच्ने चाहिँ खास घाटैमा हो।
प्रफिट भाइ, अनि एचआइडिसिएल चाहिँ के हो त? अनि के बेचिँदैन घाटा नाफामा?
एचआइडिसिएल अझै तपाईँको 25 रुपियाँ माथि छ, 265को वाक हो मेरो। यस्तो कहाँ तपाईँ अबको बजारमा दाइ, अबको बजारमा 100-150 पोइन्ट खाएर बेचिन्छ दाइ?
भाइ अनि मलाई डिपी देखाउ के अरे वाक पठाउँदा त त्यस्तो थिएन त भाइ, धेरै त सबै सबै झुट भयो भाइ यार।
अबको बजारमा 100-150 पोइन्ट खाएर बेचिन्छ कहीँ स्टक यार? अहिलेको बजारमा 100-150 पोइन्टमा चित्त बुझाउने अब खै।
भाइ त्यो 5000 किता चाहिँ वाक माथिकै छ है भाइको प्रफिट भएको है।
5000 किता त तपाईँको 235को हो कि दाइ, त्यसपछि गएर 280मा किनेको छु, 318मा किनेको छु दाइ मैले यार, भनिरहेको छु त मैले यार।
त्यो 318 वाला चाहिँ मसँग छ होला है भाइले पठाएको मलाई।
318 वाला अरे, मैले कहाँ पठाएको छु 318 वाला तपाईँलाई?
एकपल्ट डिपीमा राखेको थिएँ भाइले। ल ठिक छ, जे भए पनि।
त्यो जमानाको हो दाइ, जमानाको त्यो सबैभन्दा फर्स्ट बाई हो त्यो एचआइडिसिएल दाइ।
अनि प्रवीणजी हाम्रो विष्णु सर चाहिँ के आउन छोड्नु भएको हो कि हामीले नसुने हो कि यो पछिल्लो समय के छ उहाँको?
होइन, हाम्रो विष्णु दाइ अघि भर्खरै आउनु भएको थियो त उता रुममा, कि तपाईँहरूले रिमुभ हाल्नु हो?
होइन, हामीले त्यस्तो रिमुभ गर्नलाई गरेनौँ हेर्नुहोस् होइन। यो बजारमा एकदम मान्छे प्याक प्याक भएर घाँटी सुकाएको बेलामा चाहिँ तपाईँको विष्णु सरले अलिकति घट्न बाँकी छ भन्न आउनुहुन्थ्यो, यो पटक आउनु भएन हेर्नुहोस् होइन।
विष्णु सरले बाँकी नै छ, 2400 आउँछ भनिसकेको छ उहाँको, अस्ति फेसबुकमा गएर हेर्नु न।
अब प्रवीणजी अब बजारले तपाईँलाई पनि अलिक टेर्न छोडे जस्तो लाग्यो, यो के हो पछिल्लो गतिविधि? आजको तपाईँको बोली पनि बजारले पत्ताएन हेर्नुहोस्, अबको बाटो के हो भन्ने।
होइन, कसरी कसरी मलाई टेर्न त छोडेको मलाई टेर्न म को हो र टेर्ने बजारले टेर्न त दाइ, तर मैले भनेको कुरा चाहिँ कहाँ मेल खाएन त्यो भन्नुहोस् न।
हेलो गाइज, के छ हाल खबर? म अघि गएको हाउस बन्द भयो, के भयो यार? कुन हाउस थियो अर्को?
मैले भनेको कुरो यहाँनिर चाहिँ मेल खाएन भन्नुभयो भने म चाहिँ स्वीकार्न सक्छु एकदमै।
लाटाले मलाई फ्यालिदियो, लाटाले मलाई फ्यालिदियो। ओ घाटा भाइ इधर आ जाओ, माँ का दुध पिया हो तो इधर आ जाओ भनेर लेखेछ यार त्यसले हाउसमा।
मैले तपाईँको बन्टु तुने माका दुध पिआयो त इधर आ भनेर लेखेको, उता गएर लाभ भाइ भनेर लेखिसकेको छु नि।
कहाँ छ बन्टु, कहाँ छ, कहाँ छ बन्टु?
आया।
लाभ भाइ सिप्रोको दर भन लाभ भाइ अगर माका दुध पियाए त इधर आ।
नाम हेर्नु न फेरि लाभ भाइ रे, लाभ भाइ।
यो लाभ प्रफिट भनेको लाभ।
बन्टु तात्या छ है आज, बन्टु तात्या छ।
हाम्रो प्रमोदजीले फेरि वाक्कै बनाएछन्, दुध गीत गाएर हैरान बन्धुलाई गीत गाएर।
जय हरि शरणम जय गङ्गे तुलसी।
अनि प्रवीणजी त्यो ऊ आज तपाईँ जिएलएच कि के हो सर्किट लाग्छ भने जस्तो कुरा नि गर्नुभएको थियो आज होइन?
7 बजेछ।
त्यो बिहानै भने नि दाइ, बिहानै भने हामीले।
जय हरि शरणम जय हरि राम।
मैले भनिरहेको छु त दाइ तपाईँहरूलाई, म 2 साढे 2 महिनादेखि बिग बुलहरूको बिकाउ कार्यकर्ताको रूपमा काम गर्दैछु र मलाई पाएका सानातिना इन्साइडरहरू तपाईँहरूलाई एउटा दिउँ, सँगै कमाऊ भन्ने उद्देश्यले चाहिँ तपाईँको चाहिँ म लागि परेको छु भन्ने कुराहरू त मैले भनिरहेको छु त तपाईँहरूलाई।
अघि तरबार कि कुयो भन्ने हाउसमा गएको थिएँ म, त्यो हाउस के
होइन नि, प्रफिट भाइले जिएचएल सर्किट भनेर चाहिँ 5% त बढाएर रहेछ नि, ल अलिअलि 50% त मिलिरहेको रहेछ।
सिएचएल सर्किट भने हो, सिएचएल।
जिएचएल होइन।
सिएचएल हो क्या सर्किट भने? आज त्यो बुकलोजको पछिको प्राइसबाट सर्किट लगायो।
एचआरएल भनेर सुनेको थिएँ।
सिएचएल भनेको चाहिँ हाम्रो पाण्डे दाई र 98 दाईले हो दाइ, मैले भनेको चाहिँ जिएचएलको कुरा हो। आज खास जिएचएललाई 10% माथि लाने कुरा थियो, तपाईँको लगभग 6-7-8% माथि गएर तपाईँको लगभग 5%मा क्लोजिङ भयो होइन। यसलाई लाने हो त अब यो चाहिँ सर्ट हान्यो।
ल सिएचएल पनि सर्किटै रहेछ त।
प्रकाश दाइको राति कति रुपियाँ गयो? 50-60 रुपियाँ गयो,
राधीले बनायो आदि।
अझ तल आउँछ, अझ तल आउँछ।
60 रुपियाँ गयो। ए म यो एउटा के कुरा बुझिरहेको छुइनँ भने त्यो हाइड्रो 50-60 100 घट्दाखेरि रुवाबासी केही नहुने, बैङ्क 50-60 घट्यो भने मान्छे टोक्न आउने के हो कुरो, त्यो बुझिनँ के मैले।
हो दाइ हो।
होइन लक्ष्मी दाइ, हाइड्रो 60 घटेपछि 60 पनि 2 दिनमै बढाइदिन्छ नि,
त्यो आरएफपिएल 1400 कहिले पुग्छ भन्नु त?
त्यो जिन्दगी पुग्दैन।
अनि ल अन्त 500 मुनि झरिसकेको छ यार, 1400बाट 1484 टप, अहिले भाउ 459।
अनि 350मा हामीले किन्ने हो नि त दाइ। अब
अरे साला कत्रो ठुलो टोपी यार यो। राम राम राम।
कत्रो ठुलो।
जुन दिन लक्ष्मी दाइ, जुन दिन 350 आउँछ नि, ल बाइङ सुरु गर्दा हुन्छ।
यो त लक्ष्मी दाइ एनएफएस को भन्दा ठुलो टोपी भयो।
4 त्यस्तै त्यस्तै भयो।
4 तिया 12 4 लौ लौ उस्तै उस्तै रहेछ।
कति छ आज? 400 कति छ? 60?
69
60 65 कति छ?
ल 350, 350को लागि हेरौँ त।
आज 469।
अब 4 दिनपछि अनलक पनि हुँदैछ, अझ सप्लाई आउँछ होला नि।
हैट किता त धेरै हुन्छ जम्मा 20 लाख किता, 26 लाख किता रहेछ।
यो जो यो बजारमा एउटा हल्ला के चलिरहेछ भन्दाखेरि तपाईँको जुन
26 दाइ अनलक हुँदैछ कि त्यसैले घट्यो। 4 दिनपछि अनलक हुँदैछ।
यो नोराले
70 लाख कि त हुन्छ, 70 लाख।
यो 3-3 करोड दिएर नोरालाई नेपाल बोलाएर नचाउनु भन्दा तपाईँको चाहिँ कुरो के आयो भन्दाखेरि तपाईँको चाहिँ नोराले भन्दा छोराले राम्रो नाच्यो भन्ने कुरो आइरहेको थियो सतीश दाई।
त्यो चाहिँ त्यस्तै मान्छेले भन्ने हो हेर बाबु, त्यो जसले नोराको डान्सलाई चिने नि हो त्यसले चाहिँ भन्छ नोराले भन्दा छोराले नाच्यो भनेर भन्छ। छोराले 16,000को टिकट
तर नाच्न चाहिँ नाचेको थियो है will दाई, सतीश दाई, नाच्न चाहिँ केटोले नाचेको थियो, टी सर्ट माथि सारी सारी नाच्या हो है त्यसले नाच्न चाहिँ दाई।
अनि 16-16 हजारको टिकट काटेर हेर्न गएका छन् मान्छे, तिमी कुरो गर्छौ यार।
त्यही त दाई, एकदमै एकदमै के हो के हो दाई।
हेर्नुहोस्, नोरा त यसै राम्री उसै राम्री, हामीलाई मन पर्ने पर्ने, राम्रो पनि नाच्थिन् होइन होइन प्रवीण भाइ, सुती सुती नै नाच्थिन्, उठी उठी नै नाच्थिन्, जसरी पनि नाच्थिन्, त्यो त हामीलाई अवश्य मन पर्थ्यो नै।
होइन यार, बरु 16,000को टिकट काटेर नेपालमा त्यो यसो हेर्न जान।
नोरा त हाम्रो फेभरेट नै थिइन्, तर त्योभन्दा पनि भाइरल चाहिँ एकजना भएछन् कि भन्ने कुरो हो प्रोफिट भाइको।
होइन, म नेपालमा भएर म नेपालमा किन लन्दै म नेपालमा किन भइन भन्ने पछुतो किन भएको भन्दा त्यो जुन अस्ति इन्द्रेणीमा गएर चाहिँ त्यो धेरै मान्छेको स्वरबाट गीत गाएको त्यसलाई समेत तपाईँको चाहिँ छातीमा टाँसेर अँगालो हालिदियो केटीले।
अँ
मलाई त्यहाँबाट पछुतो लाग्यो दाइ खास, म नेपालमा किन भइन।
मैले बुझिनँ यार त्यो कुरो। ए त्यो भोइस अफ नेपालको त्यो
ए
पुरुषोत्तम दाइ।
ढाका आचार्य खानदानको इज्जत त यसले त सक्छ कि क्या हो यो प्रोफिटले त, म त यसलाई त।
धन्न। हैट।
16,000 त्यतिकै तिरेको नि त प्रफिट भाइ।
प्रफिट भाइले कुरै बुझ्दैन। त्यो टिकट पनि सबैले किन्न पाउँदैनन् नि प्रफिट भाइ, कुरो थाहा छ कि थाहा छैन?
त्यो चाहिँ थाहा भएन दाइ मलाई, त्यो के हो दाइ खास कुरो?
उम्,
के हो दाइ खास सतीश दाइ कुरो?
के चाहिँ?
टिकट सबैले किन्न पाइन्न भन्ने कुरा।
पाइन्न नि, कहाँ पाइन्छ त? नोरालाई हेर्ने टिकट अनि पाइन्छ त सबैले किन्न?
पहिला बुकिङ गरेन भ्याउनेहरूले बुकिङ गर्न पाइने होला नि।
त्यो त सोल्ड आउट भइसक्यो। 16,000 वाला त हाम्रो हातमा पर्दै पर्दैन, सोल्ड आउट।
त्यही त।
अनि बस्न चाहिँ कहाँ बसिछिन् नोरा चाहिँ? त्यही हातमै त बसिन् होला नि होइन?
हुन त्यहीँ होला दाइ, त्यहीँ होला।
अनि सतीश सर, एउटा काण्ड फेरि हिजो आएछ त नि, कता काङ्ग्रेसको भातृ सङ्गठनहरूले खुकुरी मचाउँदाखेरि पनि पक्रिँदैन
अँ, त्यो चाहिँ काण्ड नै खुकुरी हाना नै भयो।
हो त नि, लाई पुरै आमा के हो त्यस्तो है तरिका।
काङ्ग्रेसमा यो प्राय भइरहेको छ।
होइन, काङ्ग्रेसमा मात्र भन्न खोजे होइन मैले, यो भातृ सङ्गठनहरू यस्तो खुकुरी हाना हान गरेर आमा के गर्न खोजे यिनीहरूले, चाहे एमाले होस् चाहे काङ्ग्रेस होस्।
त्यो भातृ सङ्गठन होइन नि त, त्यो गुन्डा पालन सङ्गठन हो। अनि तपाईँ कुरो बुझ्नु।
भविष्यका हामी नेतृत्व गर्ने हो भनेर उनले अहिले बताइसकेको हो कि केपी गुन्डाको ठाउँमा।
त्यसमाथि पनि त्यो त यहाँ त्यसमाथि पनि आफ्नै आफ्नै होइन त, तिनीहरू काङ्ग्रेसको दुई पक्ष विरुद्धहरू, त्यो त दुईटा पक्ष विरुद्ध एक आपसमा।
आफू आफै हो, दुईटा नेताको दुईटा सङ्गठन। भोलि केपी गुन्डाको ठाउँमा अर्को गुन्डा आउनु परेन, देउबा गुन्डा केपी गुन्डाको ठाउँमा।
यस्तालाई कारवाही हुन्छ कि हुँदैन त नि?
हुँदैन। अब पुलिस प्रहरीमा रिपोर्टै लेखाएन, के गर्यो भन्छ, लेख्नै मानेन।
अनि अझ सुशासन गर्ने अरे, अब प्रधानमन्त्रीले सुशासन कायम गर्ने अरे अझ।
यस्ता कुण्ठा बोकेर, यस्ता कुण्ठा बोकेर सामान्य झगडा हुँदा पनि कारवाही गर्नुपर्ने भन्नु चाहिँ अहिले परिवर्तन दाजु आएर
होइन नि, प्रधानमन्त्रीले भन्यो त हामी पनि जेल बसेका हौँ, को तपाईँ पनि बस्नु नि भनेर कसलाई भनिसक्यो त।
लन सरले चाहिँ ट्याक्कै भन्नुहुन्छ क्या यो कुरो चाहिँ हो है।
यस्ता कुण्ठा बोक्ने कुण्ठा मनस्थिति भएका बिहानदेखि आएर नकारात्मक कुराहरू चाहिँ कारवाही गर्नु भने चाहिँ को त्यो बोल्ने, को हो त्यसो भन्ने? सामान्य झगडा हुँदैन, कुण्ठा पालेर बसेका छन्, अझ यिनीहरूलाई नि सबै थोक सुशासन चाहिने। अहिले परिवर्तन दाजु आएर यसो भन्नुहुन्छ।
ये बिक गई है गवर्नमेंट, अब गवर्नमेंट में कुछ नहीं है, सारे मिलके हमको पागल बना रहे हैं।
अँ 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 अँ, यो रोकौँ है, रोकौँ, त्यही रोकौँ। त्योभन्दा अगाडि चाहिँ फेरि गाह्रो छ, त्यही रोकौँ।
खतरा छ फेरि, खतरा छ त्यो।
उम्,
यसो अनि मिटिङ सिटिङ बस्दाखेरि चाहिँ त्यहाँ हुँदैन, अलिकति सरसल्लाह हुँदैन, भनाभन हुँदैन,
के हुन्छ?
यसै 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 त्यो अरू केही पनि होइन। यो त्यो विरोध मात्रै होइन, त्यो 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 अरू तपाईँहरूलाई केही पनि मन परेको होइन, त्यो केपीलाई गाली साली केही पनि होइन, काङ्ग्रेसी सरकारमा भएको देखिन नसकेको मात्रै हो।
यो
तपाईँहरूले सामान्य भनाभन भइहाल्छ नि। भएर अहिले दाजुले दिनुहुन्छ अहिले आएर। टाउको ठोकी यार,
झुटो बोल्यो भने त्यस्तै हुन्छ।
यहाँ कमेन्टमा लेख्नुभयो घर झगडाको पनि कारवाही गर्छ भन्छन् अहिले।
टाउको टाउको टाइम चैट भयो त लन्च दाइ, चैट
कता? होइन भाइ,
ए गर्छन् है, गर्छन्।
भयो चैट।
होसमै छु, होसमै छु।
डोमेस्टिक भोइलेन्स अन्तर्गत पर्छ है त्यो घर झगडाको चाहिँ।
खोइ आज हुनुहुन्न त, परिवर्तन दाजु हुनुहुन्न, रमिता दाजु हुनुहुन्न।
अनि यहाँ सुन्नु न सतीश सर, डोमेस्टिक भाइलेसन पो पर्छ भन्नुहुन्छ घर झगडा चाहिँ, यो त घरभन्दा बाहिरको झगडा चाहिँ केमा पर्छ त नि?
त्यो त पुरै त्यो आतङ्क मचाएको हो, त्यो पब्लिक प्लेसमा आतङ्क मचाएको।
अनि यस्तालाई चाहिँ कहिले जिन्दगीमा कारवाही नहुने यो सरकारले गर्न खोजेको के हो त नि यो?
मन्त्रीको ट्रेनिङ पाउँदैछन् कि कस्तो कुरो नबुझ्या।
जिन्दगीमा सोझा साझा मान्छेलाई त गाह्रो रहेछ हौ सतीश सर, जता पनि पेल्ने चाहिँ सोझा साझा नि है।
हाम्रो नयाँ नयाँ एकजना डाक्टर धर्कास भन्ने देख्छु म, को हो डाक्टर धर्कास फेरि?
डक्टर धर्कास अरे, अनि उता पुरै लिचीको फोटो हालेर आउनु भएको छ, अनि कहाँबाट हुन्छ?
तर मलाई मनपर्छ है योपालि छ, तपाईँ लिची हुने ठाउँकै हो भने चाहिँ नि मलाई चाहिन्छ, म सम्पर्क गरौँ के गरौँ भन्नु त?
मसँग चाहिँ छैन है सतीश सर त्यस्तो सम्पर्क मेरो चाहिँ।
होइन होइन, लिचीको फोटो राख्ने मान्छेलाई भने।
ए ए ए, मसँग चाहिँ सम्पर्क छैन।
होइन, मलाई फेरि त्यो एक ट्रक पनि चाहियो होइन, एक कार्टुन भए पुग्छ। त्यस्तो एक ट्रकै चाहियो होइन, आफूलाई खानालाई।
50 रुख छ अरे यो धर्कास सरले भन्नु।
50 रुख छ।
अँ।
50 रुख छ भने त भइहाल्यो नि। त्यति भयो भने त ढुक्क।
अनि अहिले त कतातिर, अनि मैले त अहिले त लिचीहरू पनि थरी थरीको देखेँ, पुरै आइरहेको छ क्या सतीश सर, प्रचार पुरा पुरै सिडलेस भनेर भन्नाले सानो बिउ के भित्र सानो एकदम मसिनो बिउ भएको।
हो हो, सानो बिउ हुन्छ हो, सिडलेस भने।
हाम्रोतिर चाहिँ यत्र यत्र हाडे पाइन्छ, हेर यत्रो ठुलो देखिन्छ है, भित्र गुदी चाहिँ यति, अँ गुदी चाहिँ यत्रो यति हुन्छ है, मिठो चाहिँ मिठो हुने, तर गुदी चाहिँ यत्रो हुने।
त्यो चाहिँ हाम्रो लोकल भयो, त्यो चाहिँ हाम्रो लोकल भयो, त्यत्रो ठुल्ठुलो बिउ भएको। त्योभन्दा मिठो त्यो बिउ नभएकोको झन् मिठो हुन्छ। ट्राई गर्नु एकचोटि, त्यो भनेको सानो बिउ भएको।
अँ त्यो सानो भएको त मिठो, अब त्यसै गुदी बढी हुन्छ सतीश सर, खान मजा आउँछ।
म होइन होइन, त्यो टेस्ट पनि मिठो हुन्छ। मैले लास्ट टाइम चाहिँ नि फर्स्ट लटमा चाहिँ सानो बिउ भएको परेको थियो, दोस्रो लटमा चाहिँ झुक्क्याइहालेँ मोराहरूलाई। सानो सानो भन्यो, लास्टमा ठुलो रहेछ।
खोइ के हो धर्का साथी सर, त्यसलाई पनि खसी पार्छन् कि क्या हो? अब बोकै छोड्दै भए त अलिक ठुलो हुन्थ्यो होला, अब खसी पार्दा।
बिउ बिउ भनेको हामीले अर्को के।
हाम्रो धर्का शास्त्री सर पनि बोल्न छोडिहाल्नु भयो अचेल, के भयो खोइ, मार्केटले त ध्वस्तै बनायो। अस्ति के सतीश सर, त्यो एक दिनको लामो क्यान्डल बन्दाखेरि मेरो पोर्टफोलियो जम्मा 13% लसमा थियो, बुझ्नुभयो नि। एकैचोटि लगभग 10 10.5%मा झरो, 2.5%ले त्यो पोर्टफोलियो रिकभर भएको थियो। अहिले अलिअलि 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 गर्दा गर्दै 14% पुगेछ फेरि। अब गर्नु के? होइन, मान्छे सब सुनसान भयो त, म मात्रै बोलिरहेको छु कि मैले बोले नसुने हो कि के हो कुरो? एक्कासी रुम सुनसान हुँदाखेरि त अचम्मै लाग्दो रहेछ।
होइन, म कमेन्ट पढिरहेको थिएँ पुरुषोत्तमजी। तर्क शास्त्रीजी र आरबी सरको एकदम नराम्रो परेको थियो अरे, त्यहाँदेखि दुवैजना चाहिँ बोल्नु भएको छैन भन्ने कुरो आएको थियो। मलाई एकदम नराम्रो लागेको पक्ष, मैले आरबी सरलाई धेरैचोटि रिक्वेस्ट गरेर आउनुहोस्
होइन रविता सर, जुन जुन स्टक किन त्यही निच भइदिन्छ, अब के गर्नु? नाम त पुरुषोत्तम भएर के गर्नु, उत्तमै हो नि नाम त, तर जुन किन त्यही निच भइदिन्छ।
होइन, रमिताजीले चाहिँ स्टकबाट त्यस्तो 1 2 अथवा 1 3 हुने बाबा त्यत्रो पैसा लगेर स्कुल खोल्नमा लाग्थे, पैसा उता लगेर हाल्थे।
कुरो गरिरहेको थिएँ।
यता हुँदैन क्या, यता हामीले सोचे जस्तो हुँदैन। उता भयो भने त अब जस इन्फ्रास्ट्रक्चर बन्छ, आज नभए भोलि हुन्छ भन्ने। नभए उनले यता किन्न जानेकै छन्, बेच्न जानेकै छन्, टिएमएस खोल्न जानेकै छन्।
मैले प्रकाश सर, प्रकाश सर,
हाम्रो रमिताजीले अब त्यत्रो पैसा लगेर उता हाल्छन् त, सबै यतै हाल्थ्यो होला नि।
यहाँ सुन्नु न प्रकाश सर, अस्ति त्यो 60-65।
उनले थाहा नपानी होइन त्यो कुरो, फेरि उनले थाहा नपानी होइन।
प्रकाश दाइ, पहिला मालिक अफिसमा बस्नुहुन्थ्यो अरे, अब त गेटतिर अरे।
हजुर के अरे
अब त गेटतिर अरे।
अलिबार पछाडि गेट बाहिर होला लक्ष्मी दाइ।
पहिला मालिकले, अहिले त गेटमा अरे।
किन अहिले नि मालिकै होइन र, मालिकै हो के अरे नि, त्यहाँ लगानी गर्दै
अब सबै स्टप लस हान्दा हान्दा गेटमा आइपुग्यो अरे।
अब अलिबार पछाडि गेट बाहिर प्रकाश सर। अनि
होला नि। उनको नि पछि यो स्कुललाई आइपिओमा ल्याउँछु भन्ने प्लान होला नि, गुरु योजना होला नि, यो स्कुललाई आइपिओमा ल्याउँछु भन्ने होला नि।
सम्झ्यो खुट्टा तान्ने सम्धि नै हुन्छन् ट्याप्प लाएर।
खुट्टा ताने होइन के, 750मा राति किने अरे, तल झारिसक्यो अरे, गेटतिर परिसक्यो।
त्यो त मैले हो 750मा त।
हो, सम्धिले पनि किने अरे।
ए त्यो त तपाईँ हामीले त कति किने, 2-4 हजार यस्तै, 2-1 2 हजार 2-3 हजार यस्तै किन्ने होला।
1225।
त्यहाँ लाख लाख त 12 लाख किन्ने मान्छे नि त छन् नि, अथवा 8 लाख किन्ने मान्छे त छन् नि त्यो दिन।
सम्धिले पनि किने दाइ।
त्यो भएर
अँ।
चित्त बुझाउने बाटो धेरै हुन्छ क्या दाजु, चित्त बुझाउने बाटो त कम त हुन्छ र त्यो।
8 लाख किता किन्ने मान्छे त छन्। हजुर हाम्रो 2-3 हजारको हिसाब किताबै हुँदैन क्या।
ठिक छ, फर्केर भोलि फेरि हाई हाई बनाउँदै जा जस्तो त राम्रो, तर त्यो चित्त बुझाउने बाटो चाहिँ एकदम सही भन्नुहुन्छ कि।
अब फर्क्यो भने त अब रनिङ कुनै बेला फर्किन पनि सक्छ। जस्तो तपाईँहरूले उसमा हेर्नुभयो कि हेर्नु भएन, पिएससिएलमा 2-3 पटक अगाडि गयो, 2-3 पटक पछाडि फर्क्यो। यो 565तिर आयो, ठ्याक्क 600 615 20 पुग्यो, फेरि घटेर 500।
सम्धि माथि आउनु पऱ्यो क्या, सम्धि माथि आउनु पऱ्यो।
ल सम्झि उसको हाम्रो नभगी आउनु पर्यो माथि।
रमिताजी माथि आउनुहोस्,
सम्धि नआइकन भएन क्या, के हो कुरो भन्नु पऱ्यो के।
कुरा चाहिँ यहाँ प्रश्न चाहियो हामीलाई।
हाम्रो अनि यहाँ के अरे कमल सरले उहाँ उसको फोटो हालेर आउनुभयो नि त लक्ष्मी दाइ, हेर्नु त एकचोटि, हाम्रो पहिलेको अर्थमन्त्री होइनन्?
खोइ त्यो त सम्धिले आएर भन्नु पऱ्यो के कुरो के हो यहाँ।
हेर्नु न प्रफिट भाइको फोटो, प्रफिट भाइको फोटो त्यो सुभाषजीले बिहान एकै बिहान हालिसकेका थिए त्यो फोटो। कस्तो यो कपी पेस्ट गर्न सक्ने मान्छे, आफ्नो ओरिजिनल हाल्नु नि, कस्तो कपी पेस्ट गरेर सुभाषजीले बिहानै हालिसकेका थिए त्यो फोटो।
अनि तपाईँ हेरी पनि सक्या है सर?
हजुर
तपाईँ हेरिसक्या?
सुभाषजीले बिहानै हालिसकेका हो नि, एक बिहानै हालिसकेको।
त्यही त तपाईँ त्यस्तै।
हेरेको भन्दा नि कस्तो मनमा गढेको भन्नुहोस् न अशोक सर।
होइन, त्यही भएर पो रहेछ त आज पनि रातो भएर जबरजस्ती।
हेर्न त जता पनि हेरिन्छ नि, ओहो यो फोटो फलानुले हालेको थियो, अनि फेरि उसले कपी गरेर उसले पनि हालेको छ, कस्तो मनमा गढेको।
अब हेर्नुहोस् सुवास दाइले, अब हेर्नुहोस्,
त्यस्तो गड्या गड्या सड्या होइन, के बिज्या गड्या
प्रकाश सर हेर्नु त,
सुवास दाइले बिहान बिहानै रात हरियो न हरियो फोटो हाल्नु भएछ, अनि त्यही भएर।
केही पनि होइन, त्यस्तो बिजेको गडेको त्यस्तो केही होइन, तर सर्लाखेल गइसकेको छ।
तर नआउनुभन्दा कानु मामा निको भन्थ्यो, कानु मामा फसाउने वाला रहेछ यार।
यो फोटो त कोको कोला जस्तो हुनुपर्ने दाइ, बियरको ग्लास जस्तो छ त।
सुभाषले बिहानै आएको बिहानै हालिसकेको थियो त्यो।
नआउनु मामा भन्दा कानु मामा निको भन्थ्यो, कानु मामा
उहाँले हरियो राखेर रातो नै हुन्छ क्या, उहाँ हरियो राख्नुभयो होला, रातो भएछ।
अहिले त्यही थियो त, उसको फोटो थियो त, त्यही राख्नु भएको थियो क्या।
प्रकाश सर
हजुर
नआउनुभन्दा कानु मामा निको भन्थ्यो, यी कानु मामा नि फसाउने खालको निक्ल्यो यार।
कुन कुन कानुमा? ए कानु मामा, ए कानु मामाले के भने,
ए भगवान्,
के भने कानु मामाले?
ल मैले राधिक किन्न कहिले भनेको छु र?
आठ होला आठमाथि।
रविन्द्रजी कानु मामाले के भने?
फलानु किन्नुहोस् हो, मोमेन्टम हेर्नुपर्छ भन्थे, मोमेन्टम हेर्दा फसेको गएको सिद्धिएँ म अब।
राधिक
फिनिसै पारिदियो कानु मामाले। मलाई पनि एमएसआरबीमा फिनिसै पार्यो भने। तर 500 किता मात्रै छ, तर 500 किता मात्रै छ है अशोकजी।
ए सर मलाई 10,000 किता छ, मलाई टेन्सनै छैन। तपाईँ 500 किता,
मलाई 500 किता मात्रै छ, त्यो भएर तपाईँसँग कति 6000 कति कति के 60,000 कति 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 हजार भन्नुभयो?
10,000 किता छ, 10,000 किता छ, 9,000 चान्चुन छ,
10,000 किता। अनि त्यो भएर अनि ढुक्क छ क्या, त 5,000 किता अब तपाईँले भनेर किने भनेर अब
केही हुँदैन त्यस्तो लो क्याप।
हो त्यो।
अनि
र रविन्द्रजी तपाईँलाई चाहिँ कानु मामाले के भने नि?
मैले भनेको छैन, आफै किन्नुभएको। उहाँको सम्धिले
हो,
तर होइन प्रकाश सरलाई, होइन प्रकाश सरलाई पनि आज गट्ठाघरमा ट्राफिक पुलिसले 3 चोटि बचाएको अरे, गाडीको मुनि जान्छु, गाडीको मुनि जान्छु तानेर बचाएको भन्थ्यो
मोमेन्टम छ, मोमेन्टम छ भन्नुभयो होला।
मेरो त एचआरएल बढेको छ नि आज त रमिताजी, एचआरएल बढेकै छ नि।
राजीले गर्दा। होइन राजीले पारेको
एचआर भोलि किने हुन्छ
अब मलाई एचआरएल र उसको किता लगभग बराबर बराबर जस्तो छ।
कानुमा।
एलआइसिएन र एचआरएल किता बराबर
अनि एचआरएल बढेर के हेर्ने, एचआरएल बढेर के हेर्ने, किनेकै 1025मा हो, अनि बढेर गर्ने के, पुगेकै छैन।
1025मा त 1000 किता किने त हो नि।
1000 किता किने त हो नि, 1025 नि किने हो, त्यो त हो, त्यो त हो
यो प्रकाश दाई किन बजारबाट फिनिस हुँदै हुनुहुन्छ यार? यो कुरा सुन्दाखेरि प्रकाश दाई सकिनु।
होइन, त्यो त हो क्या। 1025 नि किने हो, 1050 पनि किने हो, त्यो पनि हो।
अनि 1024बाट पल्टाइदिन्छ सर, नभन्नु न सबै कुरा।
त्यो किने हो क्या मैले, त्यो 1050 नि किने हो क्या मैले त्यो।
यहाँ सुन्नु न, यहाँ सुन्नु।
तर मसँग उताकै थियो क्या, 650कै थियो क्या, अनि वाक बढ्यो
तपाईँले त 78मा पनि किन्नुभयो त्यो।
होइन,
क्या, त्यो नकिन्न पर्ने रहेछ, मैले वाक बढ्यो क्या बेकारमा।
प्रकाश दाईको वाक चाहिँ यसरी अब यस्तो हो, भोलि 2000 जाँदा नि किन्नु पर्छ दाई। हाम्रो वाक 1700 1800 2000, हामीले 2700 माथिसम्म चाहिँ देख्न पाउँछौँ।
हो,
2700 माथिसम्म देख्न पाउँछ। हामीलाई यो 1020, 1025, 1078को वाकले केही फरक पार्दैन। पार्छ प्रकाश दाई?
पार्दैन पार्दैन।
होइन, मेडिकलमा राम्री केटी छ भन्दैमा टाउको नदेखिने सिटामोल त कसैले पनि खान्न। तपाईँले त राम्री केटी भनेर चाहिँ नि एचआरएलको सेयर किन्ने कि के मान्छे निक्लनु यार।
यस्तो हो के रमिता सर, कुरो के हो?
मैले पनि त्यही भन्न खोजेको है, तर प्रकाशलाई त भन्न मिल्दैन भनेर नभनेको।
तर प्रकाश दाईको र मेरो चाहिँ कुरो एकदम मिल्याएको छ। हेर्नुहोस्, 1098ले एनआरआइसी 740मा नि किन्यो, हेर्नुहोस् 1280मा नि किन्यो, त्यसपछि फेरि तल आयो, तल नै किन्यो, जहाँ पनि किन्यो कि हामीलाई मन पऱ्यो स्टकलाई। कस्तो लाग्छ मेरो कुरो प्रकाश दाई, तपाईँलाई एकचोटि भनिदिनुहोस् त।
होइन, स्टक राम्रो भइन्जेलसम्म त भाउ भने त सेकेन्डरी मार्केट प्राइस त जति पनि हुनु, जुन जति पनि हुनसक्छ नि। अब अहिलेको ल त्यसमा कोही लागेको छैन, त्यही लागेको छैन, कुनै बेला यस्तो आउँछ घुमिफिरी बागमतीमा पानी बग्दै जाँदा बागमतीमा पानी बग्दै जाँदा त्यो स्टक पनि आउँछ क्या बेला।
जुनले
जस्तो आज एनआरआइसीमा सर्किट लाइन गरेर बढ्यो, त्यस्तै कुनै दिन एचआरएल पनि सर्किट लाइन गरेर बढ्न सक्छ क्या।
कोही लाग्ने
अरू फर that matter any कुनै पनि स्टक अब त्यो सर्वोत्तममा लाग्न सक्छ सर्किट, कुनै दिन सर्किट लाग्न सक्छ।
अब हामीले चाहिँ अब एचआरएलको चाहिँ त्यति टेन्सन गर्नु पर्यो, किनभने भोलि एनआरआइसी बेच्न सकेन भने लाने एचआरएल पनि तिनीहरूले हो, अझै माथि लगेर देखाइदिन्छन्। हेर्नुहोस्, किन भन्नुहोस् न, एनआरआइसी त एचआरएल भन्दा अगाडि थियो, किन यो पछाडि भयो भनेर एनआरआइसी किन्न जान्छ नि त पछि झुमेर। हो, त्यही देखाउनको लागि भए पनि एचआरएललाई माथि लैजान्छन् तिनीहरूले नै। भनेपछि डराउनु पर्दैन, तपाईँ नडराउनुहोस्, ढुक्क हुनुहोस्।
म डराएको छु त एचआरएल किन म डराएको छु? मैले तपाईँलाई भन्नुपर्ने नडराउनुहोस् भनेर।
होइन होइन है,
म 600 650 किने मान्छे अहिले त्यो 1025 र 50मा किन्दाको अलि मेरो वाक बढेको त।
मेरो नि 653को वाक थियो दाइ, हेर्नुहोस् आजको दिन लगभग लगभग 940को वाक पुगिसकेको छ, तर म डरा छैन।
तपाईँको 940 भयो, मेरो त त्यो 1024मा किने 1000 हो, 1050मा किने 1000, 2000 किता त हो। त्योभन्दा बढी किनेको छैन। एक एक फेर मैले आफैले बेचेको छु 1028मा 500 किता आफैले बेचेको छु होइन। अलि अघिल्लोचोटिमा 1135 बेचेको छु होइन। मेरो वाक अब त्यो हिसाब निकाल्नुपर्छ होइन, त्यो वाक क्यालकुलेट गरेको छैन क्या मैले, अहिले बेच्नै छैन किन क्यालकुलेट गर्ने। यो 3% यत्तिकै सित्तीमा आएको, यो सित्तीमा आएको होइन यो 3% किन भन्दा यसको ए 4%, यो 4.5% फोकटिया यत्तिकै ल खाओ केटा हो भनेर हाम्रो हाकिम साहबले दिनुभयो, ल खानुहोस् हजुरहरू वरिष्ठ हजुरहरू खानुहोस् भनेर दिनुभयो।
3 होइन दाइ, 4.5%।
अब यसको भाउ चाहिँ एक दिनमा 100 रुपियाँ तलमाथि पर्छ, बिहान इन्ट्राडेमा।
झुम हान्ने हुँदाखेरि नयाँ साथीहरूले पनि अकुमुलेसन गर्न खोजेको हुँदाखेरि सोल्टीमा चाहिँ आज अपर्च्युनिटी दिएका हुन्। अब हेर्नुहोस् न भोलिको दिन के हुन्छ, होटल सेक्टर माइनस अलिकति गरेर देखाउनु त हो, त्यस्तो कुरो हेर्नुहोस्। ओएचएलको भविष्य सुन्दर छ
भोलि माइनस ओएचएल हुँदैन होला, किन भन्दा 58 यसरी ठुलो किता खाएको आज फर्स्ट डे हो होइन, फर्स्ट डे, अब सेकेन्ड डे भोलि पनि बढ्न सक्छ, भोलि पनि बढ्न सक्छ। अनि दुई चार दिनमा यदि ऊ हो भने अब भने ट्रेडै हो, ट्रेडैले उठाएको हो भने चाहिँ 58ले नै ब्रोकरले उठाउनु त होइन नि त, त्यहाँका लगानीकर्ताले उठाउने हो नि। अब यदि उसले त्यस्तो चाहिँ ट्रेडै हो भने चाहिँ, ट्रेडर हो भने चाहिँ अब उसँग अलरेडी छ त्यो किता, अलरेडी छ होइन, उसँग अलरेडी छ क्या, अझ 50-60 हजार यस्तो 70 हजार 1 लाख किताहरू होला क्या अहिले अलरेडी।
एकदम एकदम त्यहाँका लगानीकर्ताले
अनि त्यही भएर नै आज किनेको छ सर्लक्कै उसले। अनि अब बढ्न थालेपछि उसले आफूसँग भएको चाहिँ बेच्न थाल्छ, उसको नि वाक बढ्छ क्या, कुरो त्यो हो, वाक बढ्छ, आफ्नो भएको चाहिँ बेच्छ, अनि यो नयाँ चाहिँ ल बसोस् नि त बसोस्, यसको पनि पालो आउँछ भनेर राख्छ।
हो। अनि कुरो
त्यस्तो गर्न नि सक्छ
एकदम त्यो कुरो नि प्रकाश दाईको राम्रो लाग्यो मलाई, एकदम ठिक कुरा गर्नुभएको छ प्रकाश दाईले।
यदि ट्रेडर हो भने चाहिँ, यदि ट्रेडर हो भने चाहिँ। अब इन्भेस्टर हो भने अब इन्भेस्टरले अब ओएचएलमा अब हाल्नलाई त्यसको रिपोर्ट हेरे होला, मैले त हेरेको पनि छैन होइन, मैले त हेरेको पनि छैन।
अब यहाँ सुन्नुहोस्,
अब बरु तपाईँले हेर्नुभयो होला, तपाईँले दिउँसो पनि ओएचएल भनेर सुनेको थिएँ एकपल्ट। ओएचएल कति छ इपिएस भन्नु त?
ओएचएलको इपिएस 5 छ प्रकाश दाई। बुक भ्यालु मात्र सुन्नुभयो भने तपाईँ नि तपाईँको राजा बैङ्क त केही पनि होइन बुक भ्यालुमा हेर्नुहोस् कति छ होला, यसो विचार गर्नुहोस् त, 330 भन्दा माथि होला हेर्नुहोस्।
भन्नु न, भन्नु भन्नु न। एनटिसीको 500 भएको नि हामीले हेरेकै छौँ नि, एनटिसीको बुक भ्यालु 5
एनटिसी त फिनिस, एनटिसीको ऋण मात्र हेर्नुहोस् न कति छ। अब यो बिस्तारै बिस्तारै अब बिस्तारै थाहा हुन्छ एनटिसी कतिमा हुन्छ।
होइन, एनटिसीको 5 अरब ए ऊ त्यो ए बुक भ्यालु 500 कति भएको त हामीले देखेकै छौँ नि। ल भन्नु न कति छ त्यसको?
हो, त्यसको 330 प्लस हुनुपर्छ प्रकाश दाई आजको दिनमा होइन। आजको दिनमा 101-2 रुपियाँ बुक भ्यालु।
पहिले पहिला गाउँमा छोरी दिँदाखेरि परालको टोपा हेरेर छोरी दिन्थे, आखिर केटो हुन्छ केटो, त्यस्तै हो यो बेकार बुक हेर्ने काम।
हो, कुरो यही हो, कुरो यही हो। हेर्नुहोस् 1098 त्यो टाउको हेर्न लाग्नुभयो तपाईँ नि, टाउको ठुलो छ।
हजुर हजुर, अब हेर एकदम एकदम प्रकाश दाई, र तपाईँ राम्रो कुरा गर्नुभयो। अब कुरो के हो भन्दा त्यो चन्द्रगिरी हिल डाँडो छ नि, त्यसको बुक भ्यालु 101-2, त्यसको मूल्य 1000 आसपास छ हेर्नुहोस्। अब 330 रुपियाँ भएको त्यो ओएचएल कति छ, उस्तै उस्तै मूल्य छ। हुन पर्यो कति भन्दाखेरि मेरो लाटो हिसाब, मैले त हिसाब जान्दिनँ, 3000 हुन पर्ने हो आजको दिनमा। तर भोलि त्यो मूल्य मैले देखिसकेको छु हेर्नुहोस्।
यसो हो, एनटिसीको पी रेसियो 41 छ, उसको पी रेसियो ओएचएलको पी रेसियो 174 75 जति छ। ल अर्को रिजर्भमा हिसाब गर्नुहुन्छ भने एनटिसीको रिजर्भ आधा छ, उसको रिजर्भ चाहिँ तपाईँको 2 गुणाभन्दा बढी छ।
यस्तो यस्तो मैले एनटिसीसँग तुलना गरिनँ नि त, मैले चन्द्रगिरी डाँडोसँग तुलना गरेको छु है। तपाईँहरूले अब एनटिसीसँग लगेर तुलना गर्नुभयो, त्यो सेक्टरै फरक भएको हुँदाखेरि।
होइन चन्द्रगिरी सर, ल भन्नु न, भन्नु ल किता भन्नु पहिला, दुइटाको चाहिँ किता कति छ बजारमा, के कुनको कति कति छ भन्नु?
ल किता सबै हामी अगाडि बढ्ने हो त, ल पर्नुहोस् बत्ती बाल्ने
होइन भन्नु न, मैले भन्नु न तपाईँले कति मैले चन्द्रगिरीको त मलाई थाहा छ, यसको थाहा छैन क्या, ओएचएलको थाहा छैन।
भनेपछि आज हामी विस्तृत रूपमै अगाडि बढाउँ त होइन।
ओएचएलको कम छ, एनटिसी भन्दा ओएचएलको कम छ।
होइन एनटिसीसँग हामी
एनटिसी होइन, ओएचएल र चन्द्रगिरीको कम्पेयर गर्नु न, ठिकै छ, this is a good topic. OHL र चन्द्रगिरीको कम्पेयर गर्नु न ल। पेड अप क्यापिटल भने available share, paid up
ल
क्या एभाइलेबल सर 1 करोड 18 लाख सर।
capital छोडिदिनु, एभाइलेबल मार्केटमा एभाइलेबल कति छ?
ल एउटा एउटा भनौँ, यो सबैजनाले आफ्नो आफ्नो हेरौँ, खोल्नु, सबैजना पाले पाले भन्नुहोस्। ओएचएलको किता भनिदिइरहेको छु है, 1,18,44,950। अब सबै यो खुलि नै सक्या हो होइन।
खुलिसक्यो।
त्यसपछि गएर सिजिएचको
1 करोड 53 लाख किता छ।
1,53,40,910, यो पनि खुलिसक्या हो। ल पाले पाले भन्छु, सबैजना आफ्नो आफ्नो चिज भन्नु होला।
अब किता पनि कम भयो है। ल ओएचएलको किता पनि कम, बुक भ्यालु त्यस्तै राम्रो भयो।
ल किता कम भयो, ल पास, त्यो ओएचएल पास। ल यसमा
अनि
इपिएसमा अलिकति चन्द्रगिरीले जितेको छ हेर्नुहोस्,
इपिएसमा चाहिँ सिजिएचको राम्रो छ के अरे अहिले।
सिजिएच कहिले राम्रो छ? 7 पोइन्ट समथिङ हो, उसको 3 पोइन्ट समथिङ।
9।
9.46 छ हाम्रो यो चन्द्रगिरी डाँडोको चाहिँ।
त्यसको 3 पोइन्ट समथिङ हो, 3 पोइन्ट समथिङ छ,
अनि यसको ओएचएलको कति छ? 5 भन्नु होइन?
ओएचएलको 5
3 पोइन्ट समथिङ हो अहिले थर्ड क्वार्टर।
अनि रिटेन अर्निङ भन्नुहोस्, रिटेन अर्निङ रिजर्भहरू छ, रिटेन अर्निङ भन्नुहोस्।
3 होइन, के हो मैले गलत पढे हो त? 5 पो देखिरहेको छु, 5.4 देखिरहेको छु मैले, हेर्नुहोस्।
कुन क्वार्टर हेर्नुभयो?
अहिलेको तेस्रो क्वार्टरको 5.04।
ल रिटेन अर्निङ तेस्रो क्वार्टरसँग कति छ रिटेन अर्निङ भन्नुहोस् त। तपाईँले 1 करोड 24 लाख भन्नुभयो होइन, भने 1 करोड 24 करोडको रहेछ।
यो त भर्खर प्रोफिटमा आएको हो सर।
रिटेन अर्निङ कति छ भन्नु त?
अब त्यो चन्द्रगिरी कहाँको हिरा कहाँको त्यो पित्तल, त्यो त अब रिटर्न अर्निङमा त हेर्ने कुरै भएन नि। त्यो चन्द्रगिरी कहाँको, ओएचएल कहाँको, हेर्नुहोस्। ओएचएल त तुलना नै गर्न मिल्दैन। कहाँको कुमारी बैंक, कहाँको एससिबी बैंक,
अनि
भन्नु
हिसाब केही नगर्ने
ओएचएलमा त अनि
न कति छ रिटेन अर्निङ, भन्नु न पहिला, भन्नु
हान्ने हो ड्याङ्ग ड्याङ्ग भएर खेल्ने।
98 सर, 98 सर, ओएचएलमा
न त।
हजुर
त अनि मुद्दाको थाक छ अरे त त्यसमा त।
तपाईँहरू अब आजको दिन पाउनु भएन कि त हेर्नुहोस्, मैले त भनी भनी किने, हेर्नुहोस् आजको दिन पनि हानेका हुन् टाउकोमा भनेर तपाईँहरू हाँस्नु भएको थियो, तर हेर्नुहोस् न माथि नै लडेर राखिदिए।
होइन, साँच्चै भनेको कि मैले मुद्दाको थाक लाएर बसेको छ अरे ओएचएलमा, धेरै मुद्दा छ अरे के।
भोलि 98ले सब फाल्ने अरे नि त, कुरो त्यस्तो आयो।
ठिकै छ, फालेछ भने भोलि पनि किनौला हामी, केही छैन।
भोलि फाल्नलाई आज उठाएको भन्ने कुरा आएको छ होइन। यो आफ्नो आफ्नो परिभाषा हुन्छ, हेर्नु सेयर मार्केट हो, तपाईँले एउटा बुझ्न सक्नुहुन्छ, मैले अर्कै बुझ्न सक्छु होइन।
अब
त्यो भएर चाहिँ भोलि चाहिँ 58ले चाहिँ राम्रै दिनेवाला छ, त्यो चाहिँ बुझिराख्नुहोस्।
हेरौँला, हामी पनि हेरौँला होइन, भोलि कसले फ्याँक्दो रहेछ कसले किन्दो रहेछ। अब भोलिको कुरा चाहिँ म जान्दिनँ, आजसम्म कुरा चाहिँ 58ले राम्रै किता किनेको छ। अहिलेसम्मको इतिहास हेर्नुहुन्छ भने 58ले किनेको भोलिपल्टै फ्याँकेको सेयर कुनै पनि छैन।
त्यो एमबिजेसी छ त, मैले भने अघि भर्खर एमबिजेसी
58ले जहाँबाट लिएर गएको त्यहीँ लिएर छोडिदियो, त्यो चाहिँ ढुक्क भएर
एमबिजेसीको काण्ड अर्कै हो क्या।
58ले उति नै त्यो एमबिजेसी सक्नलाई त्यसरी बढेको त्यो छ।
बस्नु होला।
अनि मेनको चाहिँ त मलाई थाहा भएन, त्यो बेला मसँग मेन पनि थिएन होइन।
जिएलएच फालेछ त्यस्तो त्यस्तो कम्पेयर नगर्नुहोस् के, हाम्रो 1098 बाई आउँछ के, छ मान्छेहरू थाहा छ के धेरैलाई।
होइन सिजिएचमा नि आउँछ, अब ओएसएलमा नि 58 लाग्यो भनेपछि सिजिएचमा नि पक्का आउँछ क्या मान्छेहरू।
होइन ओएचएल राम्रो
उसको रिपोर्ट सोध्ने गएपछि सिजिएच कुरो मै जान्छु, मै लाग्छु सिजिएचमा होइन। तर अहिले why in हरी भनेर नगरे मात्रै हो।
हो।
न सिजिएच जस्तो त्यो सर्भिस सेक्टरमा हालेर राख्यो भने, सर्भिस सेक्टर र होटल सेक्टरमा त्यो हालेर राख्यो भने एउटा चाहिँ मसँग अहिले छैन क्या कुनै पनि होटल सेक्टर कुनै पनि छैन।
होइन मलाई एक दुईवटा पोइन्ट अझ थाहा छ ओएचएलको बारेमा, तर म भन्दिनँ किनभने नेगेटिभ कुरा गर्न मन लाग्दैन।
अँ
त्यही भएर जे चलिरहेछ बजारमा राम्रो छ। यो सबै होटल सेक्टरहरूले अब त्यो नेगेटिभ भएका कम्पनीहरू बाहेक अरू सबै राम्रै गरिरहेछन्। अब जसको लोन तिर्नु छ उनीहरू राइट सेयरमा आउँछन् होइन, आफ्नो लोन चुक्ता बिस्तारै गर्दै जान्छ। होटल सेक्टर चाहिँ अलि माथि नै जान्छ।
त्यो त केडिएल कालिन्चोकै छ नि, कालिन्चोक 1100मा अडेको कारणै त्यही राइट भनेर त हो नि। नभए 1100देखि एक इन्च पनि हल्लिँदैन त्यो
केडिएलको 1.5 लाख प्रमोटर किता मै बेच्छु सर है।
कालिन्चोकको। कहिले खुल्छ त्यसको?
अब एक साल बाँकी छ, 14-15 महिना।
14-15 महिना भने अझै 1100मै रहन्छ त्यो त, अझै 1100मै रहन्छ। एक कुनै बेला बढ्नु पर्ने हजुर।
राइट सेयर छ नि, राइट सेयर छ, 1:1 राइट सेयर छ, 1:1 राइट सेयर छ।
त्यही त्यो त भने त्यही त उसले त्यहाँ त्यो खजाना देखाएर राखे, चारा देखाएर राखेको छ नि, चारा देखाएर राखेको छ नि, त्यही भएर त 1100को भाउमा टिकेछ त्यो, नभए टिक्थेन
हो
तर प्रकाश सर चल्ने भनेको रन्किएकै रन्किएकै चल्ने हो है प्रकाश सर, त्यो चाहिँ छोड्नु हुँदैन,
नि। हजुर
हो, जुन मोमेन्टम छ त्यो चल्छ होइन।
रन्किएकै हो।
त्यसलाई चाहिँ हामीले मोमेन्टम एक्चुअल हो कि बनाएको हो भनेर चाहिँ हामीले फाइन्ड आउट गर्न सक्नुपर्छ क्या।
तर यो प्रकाश सरको यो रन्किएकै रन्किने भन्ने चाहिँ त्यो चाहिँ सही छ है कुरो, तिम्रो दुई मत छैन।
अब सोल्टी पनि राम्रै रन्क्या हो, आज ओएचएल पनि रन्क्या हो,
होइन, अलि पछि साउनतिरबाट रन्किने त विदाउट डाउट यो Everest bank, Standard Chartered bank सर्वोत्तम मसँग भएको मात्र रन्किन्छ साउनको।
अनि प्रकाश सरलाई यो
यस्तो हो,
साँच्चै भने अब तपाईँहरू
शब्दहरू हुन्छ नि,
कुनै
चाहिँ
शब्द चयन,
पनि फन्डा नभइकन त्यो स्टक उड्दैन है।
मसँग भएको तपाईँहरूसँग सबैजनासँग छ, हेर्नु खालि धेरै थोरै किता मात्रै हो, सबैजनासँग धेरै छ, धेरै थोरै किता
त्यो 1098 एकछिन चुप लगाएर बस त, तिमीले प्रचार गरिसक्यौ होइन, छोडिदेऊ।
धेरै नगर्नु न।
मात्रै फरक हो होइन, धेरै थोरै किता मात्रै फरक हो, मसँग भएको सबैजनासँग छ धेरै। अब त्यो चाहिँ अहिले हतार गर्नु हुने क्या, these are very good stocks from 360 degree angle भनेको सबै आस्पेक्टबाट मैले जानेको चाहिँ यो हो।
अनि यो प्रकाश सरलाई एउटा क्वेसन छ कि होइन,
अनि होइन, तपाईँले आजको दिनमा एभरेज किनेर राख्यो भने 600मा किनेर राख्यो भने 20%भन्दा बढी त दिने क्यापासिटी यसको त रहन्छ रहन्छ। आज 35 छ त डिपिएस उसको, अब एकदमै बिग्रियो, सबै बिग्रियो, अब त्यसको चाहिँ डिपिएस चाहिँ 15 आयो भने भन्न सकिएन। डिपिएस 25-30 अब आज थर्ड क्वार्टरसम्म 35 छ त, 34-35 छ, थर्ड क्वार्टरसम्म 30 आयो भने 20 एक्सपेक्ट गर्नु त अलि भने रासनल नै हो नि, त्यस्तो इरेसनल एक्सपेक्टेसन्स त होइन नि। 30 डिपिएस छ भने 20 आयो भने 20 आयो भने एक त भाउ बढ्ने सम्भावना त्यत्तिकै रहन्छ, अर्को dividend yield itself will be 3.4 3.5 आज किन्यो भने होइन। अहिले हामीले ब्याङ्कमै राख्यो भने त पाउने त्यही चारै त पाइरहेको छ अहिले, 4-5 त पाइरहेको छ।
तर सर यो त्यो रन्किएन नि त, रन्किनु पऱ्यो नि त प्रकाश सर, रन्किनु पऱ्यो क्या, रन्किन।
कति अब रन्किन त अब हेर्नु, रन्किन चाहिँ त्यो डिभिडेन्ड डिक्लेयर गरेर बुक क्लोज गर्ने दिनतिर मात्र रन्किने हो त्यो।
प्रकाश सर डिभिडेन्ड यिल्ड त
अरू बेला रन्किया त पोहोर पनि एक दिन चाहिँ अलिअलि पोहोर चाहिँ रन्किया थियो, अहिले पनि रन्किएला। यो 600को रेन्जमा 600भन्दा तल 605 10 8 10 यता यस्तामा धेरै कारोबार धेरै टिकेको छ कि यो धेरै किता नै कारोबार भइरहेको छ, रन्केला कुनै दिन। तर यस्तो स्टक भयो भने के हो भने चिन्ता हुँदैन के, त्यो आइहाल्छ, बढ्यो ठिकै छ। अब 600को 800 पुग्यो भने फिनिस गरिदिए भइगयो त, किन राख्नु पऱ्यो, यो मेरो उनी हो my dear भनेर किन राख्नु पऱ्यो। 600को 800 पुगोस् त फिनिस, डाइरेक्ट फिनिस, अथवा त 1000 पुगोस् डाइरेक्ट फिनिस। अब पुगेन भने अब यसले डिभिडेन्ड धुपबत्ती बाल्ने बस्ने, धेरै डिभिडेन्ड दियो धेरै। अस्ति एलआइसिएनमा बालेको त्यो धुपबत्ती नै खराब परेछ, डुप्लिकेट परेछ।
अनि अब एलआइसी नै हो, अब चाहिँ यो चाहिँ माथि नै जाने हो, यसको के के भन्दै हो भयो चाहिँ के खास प्रकाश सर?
होइन, एलआइसिएनमा त के भने यो आरबिसिएल जस्तै भयो क्या, आरबिसिएलले केही नदिँदैन त्यसो भाउ 14,000 छ। अहिले किन छ त भन्दा उसको रिटेन अर्निङमा छ पैसा, उसको रिटेन अर्निङ पैसा छ, किता थोरै छ, त्यही भएर न आरबिसिएलको भाउ त्यति टिकेको छ, नभए किन टिक्नु परेछ त्यसको भाउ त्यति। अहिले पर्फर्मेन्स हेर्नु त बिग्रिँदै गएको छ आरबिसिएलको त, अहिलेको त पर्फर्मेन्स 15,000 टिकिरहेको छ नि, किन भन्दा उसको रिटेन अर्निङमा छ, थुप्रो पैसा छ, हेर्नु त कति छ,
एउटा न्युज आयो भने फेरि 20-22 हजार जाला सर आरबिसिएलको त।
त्यो फेरि जान्छ त्यो त्यस्तो एउटा न्युज आयो भने 20-22 हजार गइहाल्छ त्यो।
किनभने त्यहाँ तिन चारवटा एजिएम गरिसक्यो है, तिन चारवटा अझ बाँकी छ गर्न। त्यो एजिएमको नोटिस आयो कि उड्ला फेरि।
हो हो, त्यही भएर अब किन भन्दा उसले अहिले नभए त डिभिडेन्ड त कति वर्ष भयो दिएको छैन नि, नदियो भने त बढ्न त बढिरहेको छ नि। अब फन्डा अब त्यसको आरबिसिएलको आयो भने त यसको नि रिटर्न अर्निङमा छ, उसको चाहिँ धेरै छ, त्यही भएर 15,000 भयो भाउ, यसको अलि थोरै छ, यसको 2 अरब 76 करोड।
हो, होइन, पहिलेको पेन्डिङ छ सर, 240% डिभिडेन्ड पेन्डिङ छ सर, त्यो एनाउन्स गरेर नदिएको क्या।
त्यही त फन्डा बाँकी भएर नै त्यसको भाउ टिकेको छ त्यति, नभए कहाँ टिक्छ त्यति भाउ।
अब
अब यसको पनि अब त्यस्तै हुने होला, त्यो रिटर्न अर्निङमा एकदम दह्रो बुद्धि राखेको छ, अहिले हिसाब लगाइसकेँ मैले होइन, मैले लेखेर राखेको छु यसको फोर्थ क्वार्टरमा रिटर्न अर्निङ कति आउँछ भनेर।
होइन,
मैले अहिलेको डिभिडेन्ड सिभिडेन्ड सबै काटकुट गरेर सबै हिसाब किताब लाएर सबै
2 अरब 87 करोड,